हाम्रो न्यायाधीशहरू, हाम्रो वकिलहरू, हामी नेपालीहरू के सोच्छौँ भने पश्चिमाको उत्कृष्ट किसिमको गभर्नेन्स खोज्छौँ, जहाँ चाहिँ चेक एन्ड ब्यालेन्सले काम गरिहाल्छ। त्यहाँको एटर्नी जेनरलले राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई मुद्दा हालिदिन्छ तुरुन्तै, उसलाई निकाल्न पनि सक्दैन। इजरायल जस्तो देश हेर्नु, मलाई कैयौँ मुद्दा छ नेतैमाथि। हाम्रो सक्छ महाधिवक्ताले, महाधिवक्ता त प्रधानमन्त्री जे जे गर भन्छ, जे जे नगर भन्छ त्यही गरेर बसिरहेको होइन। भनेपछि हामी कहाँ छौँ अहिले? आजसम्म सरकार जसले जसको सरकार भयो भने प्रतिपक्षले राम्रो भनेको चाहिँ छैन। र जहिले पनि सत्ता पक्षले बजेटको एक वर्ष पुगेर अर्को वर्ष बजेट आउँछ नि, हामी पूर्ण सफलै भनेको छ। तर यो कुरा, यो तर्क वितर्कहरू यताउताको केही अर्थ छैन। कुरा के भने जनतालाई के कमिटमेन्ट गर्छ, विपक्षलाई कमिटमेन्ट गरे होइन, उसले त भोट पनि हाले होइन नि त। यो त हुँदै हुँदैन, यी सरकार हुँदैन, देश बिगार्छ भनेको हो नि त विपक्षलाई होइन, जनताले हालेको आएको हो नि। त्यसमा जनताको चित्त बुझेको बुझ्दैन, जनताको चित्त बुझिएको छ अहिलेसम्म। भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दाखेरि बालेनलाई फाइदा हुन्छ, किनभने बालेन नै भ्रष्टाचार विरुद्धमा जन्मेको हुनाले प्रतिपक्षहरू पनि भ्रष्टाचार विरुद्धमा लाग्दिएको भए आज यस्तो दिन हुँदैन थियो। हामी अर्थतन्त्र यस्तो बिगारिसक्यौँ, सम्पत्ति शुद्धिकरण ब्ल्याक लिस्टिङमा पर्न लाइनमा गइसकेको छ भनेर अर्थमन्त्री पनि भन्दै हुनुहुन्छ, हो पनि त्यो अगाडिदेखि नै हो होइन। अब ब्ल्याक लिस्टमा गयो भने त तपाईँको नेपालको अर्थतन्त्रलाई कसैले विश्वास गर्दैन। अब अर्को कुरा के भने अहिले आलोचना भइरहेछ, यो ऋण लियो के लियो के लियो भन्ने छ नि।
हिजो भर्खरै पनि लिनुभयो।
ऋण चाहिँ नि कहिले मैले लगातार लेखिरहेको छु, मान्छेले सत्य कुरा सुन्ने पनि छैन। र यो राजकाज मामलामा विरोध गर्ने मात्र राजबुद्धिले भयो, राजनीति होइन। राजकाज कसरी चल्छ भन्ने कुरा अब राजकाजको अनुभव भएको मान्छेले बोलिदिनु पऱ्यो कि। विपक्षीहरूले राजकाजको अनुभव भए पनि त्यो कुरा बोलेर जनतालाई सूचित नगर्ने भए दिग्भ्रान्ति गर्नमा लागेको भयो कि देश। के हो भने कुनै पनि प्रोजेक्ट आउँदा, विदेशी प्रोजेक्ट मल्टिनेसनल डोनरबाट आउँदा कम्तीमा पनि तपाईँले 1.5 देखि 2 वर्षको पूर्व तयारी पुरा गरी गरी चरण गएपछि बल्ल एग्रिमेन्ट गर्ने दिन मात्रै आउँछ क्या त्यो। त्यहाँदेखि 1.5-2 वर्ष त मामुनी अगाडिको कुरा हो भन्ने बुझ्नु पऱ्यो। जस्तो तपाईँले कहीँ मेलम्चीको पानी खोल्नुभयो, धारा खोल्नुभयो होइन भने वहाँबाट टङ्कीबाट धारा खोलेर यहाँ आउँदा 1 घन्टा आधा घन्टा लाग्छ नि। त्यस्तै कुनै पनि प्रोजेक्टको सही गर्नुभन्दा अगाडि 1.5-2 वर्ष लाग्छ। बालेन मात्रै कसो भइदियो भने बालेन राजनीतिक खेल खेल्न लागेको छैन। उसलाई यो मैले जे कुरा गर्न आएको छु त्यो लागेको छ। राजनीतिक दल भनेर दलको संस्कार पनि संस्कृति पनि नभएको होइन व्यक्तिहरू हो नि त्यो। जस्तो देशलाई यसरी बनाउनुपर्छ, एकचोटि सत्तामा जाउँ, कानुन र संविधान पक्राउँ, त्यो अनुसार हिँडौँ, अरू कुरा केही पर्दैन, जनताले मानिहाल्छ भन्ने धारणामा चलिरहेछ नि त। अब यिनलाई त कार्यकर्ता रिजाऊ, उसलाई खुवाऊ, उसलाई पठाऊ, उसलाई जागिर देऊ, उसलाई पैसा देऊ, उसलाई क्या देऊ, उसलाई ठेक्का देऊ, यो चक्करमा बसेका पुरानाहरू यिनीहरूलाई त तपाईँको यो नदिन साथ त पानी बिनाका माछा जस्तो फटफटफट भइहाल्यो नि। अब कहीँ कसले कसको पछि को लाग्छ भने लुट्न पाएन, खान पाएन, ठेक्का पाएन। 100 दिन भनेको खासै कहिलेदेखि चल्यो चल्यो, यो कुनै बिरालोको घाँटीमा घन्टी बाँध्ने श्राद्ध बेलामा जस्तो कुरा केही अर्थ छैन त्यो 100 दिन भन्ने। 100 दिन कुनै जादुको छडी भएन, स्विच पनि भएन। त्यस्तै एउटा 100 दिन भनेको अर्थ छैन। 100 दिन एउटा परम्परा हो। 5 वर्ष लागेको, 5 वर्षमा जे गर्छु भन्ने कुरा गरून् र उसले 100 दिनमा गर्छु भन्ने कुरा गरेकै गरेन भने धेरै कुरा गर्यो कि। प्रश्न के त हामीलाई मतलब छैन, तपाईँले 5 वर्षमा गर्नु भनेर पठाएको ठ्याक्का 100 दिनमा म यति गर्छु तपाईँले भन्नुभयो, 1 वर्षमा यति गर्छु भने हामीले त्यसलाई भनेको अनुसार गरेन भने के के गर्यो त्यसलाई चाहिँ खासै महत्त्व दिनु हुँदैन। हामीले के गर्नुपर्छ भने अनुगमन गर्ने मूल्याङ्कन तरिका के भने के तपाईँले घोषणा गर्नुभएको थियो, के पुरा गर्नुभयो, बिचमा गर्ने हो। हामी त यहाँ के भने घोषणा एकतिर हामी जानु थियो काशी, कुती गएन म कुती पुगेँ भनेर त्यो प्रगति हुँदैन कि उपलब्धि।
यहाँ सुन्नु न,
सुशासनको हकमा, हिजोको विगतको भ्रष्टाचारी यताउताको कारवाहीको हकमा जे जे भएको छ यो चाहिँ नि आजसम्म इतिहासमा नभएको घटनाहरू भएको छ। अब त सकियो 100 दिन, अब हामी 1 वर्षलाई हेर्छौँ, भएन भने क्वेसन गर्ने। तपाईँ हिजो सरकारले खाना दिएको थियो सुकुम्बासीलाई, कसले दिएको थियो हिजोसम्म?
आफै काम गरेर खान्थे खुला डिलमा बसेर,
खा हो, अहिले काम गरेर खाऊ न त, अहिले पनि काम गरेर खाऊ। अहिले तिमीलाई कस्तो भयो कि मान्छे भिख मागेर खाने किन गरेको, अर्काले दिएको किन खाने? तपाईँहरू यहाँ जुन आउनुभएको छ यहाँ भिखमङ्गा होइन, उहाँहरू पाखुरी बलियो भएर काठमाडौँ आएको। बस्ने ठाउँ के हो भने सस्तो ठाउँमा त्यहाँ 1000 2000मा पाइयो, अब त्यो पनि बचत हुन्छ होइन। हामी पनि हेर्नुहोस्, तपाईँले अरबमा गयो भने 10-10 जना एउटा कोठामा बसेको छ नेपालीहरू, भारतमा त्यसरी बसेछ, पैसा जोगाएको हो नि, सस्तो हो नि।
त्यो त लेयर माथि लेयर तल माथि स्टेप हुन्छ नि, सानो स्पेस भएर।
यहाँ पनि त्यसै गरी अरू त्यस्तो ठाउँ त यहाँ छैन। त्यो सुकुम्बासी बस्ती बनाएर त्यो हुकुमवासीहरूले खेल खेलेका थिए नि, घर बनाए टहरा बनाइदियो, उनीहरूले बनाएको नि, लगानी गर्ने पैसा त छैन नि त उनीहरूसित होइन। हो त्यहाँ बसेर मेहनत गरेर पेन्टिङ गरेर लेबर गरेर मकै बेचेर चटपटे बेचेर बसिरहेको मान्छे त हो नि। हिजो पनि गरेर खाएको मान्छे, कसैले खुवाएको होइन नि यिनीहरूलाई। राजनीति दुरुपयोग चाहिँ गरिएको हो। भोट हाल्दाखेरि म तँलाई दिन्छु, यहाँ नछोड, भोलि म तँलाई जग्गा दिन्छु, काठमाडौँमा दिन्छु, गाउँ फर्किन पर्दैन भन्दा भन्दा खेल्दा खेल्दा आजको स्थिति बनाइदिएको नि। अब उनीहरूलाई के लाग्यो भने निकालिहाल्यो गइहाल्यो होइन, गएपछि त मलाई फोकटमा खाने 25,000 लैजा आफै खोजेर जा त भनेकै छ नि,
रुम दिएन अरे, रुमै पाइँदैन, पहिला होटलमा सुताउने भनेर फकाएर लियो, लाल पूर्जा दिने भन्यो, भ्रममा छर्यो भन्ने कुरा।
त्यो त सक्दैन हो। अब यो काठमाडौँभरि 1 करोड चाहिँ नि काठमाडौँ अब सबैलाई रुम दिने कसैले सक्दैन। रुम त अरूले पनि पाएको छैन, यहाँ कैयौँ दलितहरूले भने रुम पाएको छैन
भेदभाव छ सुनिन्छ, छुवाछुत।
होइन। कसलाई के कसलाई के किन रुम दिन्छ तपाईँले? अर्काले मेरो निजी घरमा सरकार, त्यसो भए सरकारले घर बनाओस् न रुम दिने। हिजोसम्म 3.5 दशकसम्म किन बनाउनु भएन? रुम दिन्छु भनेर त्यहाँ इचुङ नारायण बनाएको अर्कालाई दिनुभयो
भनेपछि यिनै दलले पुसअप गर्दैछन् सुकुम्बासीहरूलाई, राजनीतिक रोटी सेक्दैछन्, यसरी भन्न मिल्यो?
हो भने तपाईँ हामी नेपालीहरू अलिक दयालु जात हो, त्यो फिलिङ आउँछ होइन। तर केही सरकारले गरेर हिँड्ने, तपाईँलाई पैसा दिने खोज्नुहोस्, नभए गाउँ जानुहोस्। यो होइन, किन त्यत्रो महत्त्व दिएको तपाईँहरूले नबुझेको कुरा क्या? पटक पटक तपाईँ यही गर्नु के महत्त्व दिएको भने कुनै हैसियत नभएको मान्छे त महत्त्व दिएर हिँड्नुहुन्छ
श्रमको पिता भन्छन् नि, हैसियत छैन र हर्क साम्पाङको?
होइन। बुझ्यो कि त्यस्तोलाई तपाईँ हैसियत भन्ने त्यो एउटा ए भाइ कहाँ त्यस्तो ठुलो सानो कुरा भएन।
देशको पाँचौँ ठुलो दलको अध्यक्ष के श्रमले देश बनाउने मार्ग अभियानमा हिँडेका छन्।
ए दोस्रो ठुलोको त हैसियत छैन अहिले, तेस्रो चौथोको ठुलो हैसियत छैन, कहाँ त पाँचौँ छैटौँ कुरा गर्ने। 3टा सांसदले हैसियत हुन्छ कहाँ बन्छ अर्थमन्त्री? अर्थमन्त्री अहिलेको अहिले बन्छ तपाईँको त्यो कुन दलको मान्छे हो, दलमै 183 जना छ त। त्यस्तो कुराहरू बोल्ने, तपाईँले हामीले चर्चा गर्ने अनि उडाउने, खिल्ली उडाउने, मजाक उडाउने, यो सबै गर्दा मान्छेको व्यक्तित्व खत्तम भएर जाने हो। केही
होइन, हर्क साम्पाङले अर्थमन्त्री चलाउन सक्दैन दाबी गरेका छन्।
होइन, के छ होइन।
अब स्वर्णिम वाग्ले राजीनामा दिनु पर्यो, बालेनज्यूले अब सोच विचार गर्नु पर्यो भन्न भ्याइसके।
कसरी तपाईँले जसले पनि होइन भए त के भयो भने त्यो भन्ने राजनीति गर्ने मान्छेले प्रधानमन्त्री अर्थमन्त्री त बहुमत आए त जसलाई पनि गराउन सक्छ नि। मन्त्रीले काम गर्ने भन्नु भएको छ, त्यो त पुरै सिस्टमले काम गर्छ नि। मन्त्रीले कति आफ्नो गर्न सक्छ भनेको कुनै एउटा नीति म यसमा भ्रष्टाचार घटाउँ, यसमा बढाउँ, यो नीतिमा गर्न सक्छ कि केही गर्न सक्दैन। मन्त्रीसित भनेको ढुकुटी हो, ढुकुटी छैन नि त यहाँ। प्रधानमन्त्री केही गर्न सक्दैन।
रेमिटेन्सबाट चलेको देश, ऋणबाट चलेको देश होइन,
रेमिटेन्स त अब अरू देश पनि चलाएको छ, रेमिटेन्सले चलेको होइन नि। हिजो तिमीहरूकै कानुन त गरे भए हुन्थ्यो नि। बालेनलाई खेदेको त मेयर हुँदादेखि होइन, हाले भइहाल्थ्यो नि, आफ्नै सरकार थियो, दुई तिहाईकै थियो। रविलाई ठिक पार्छु भन्दाखेरि के ताल भयो होइन। यस्तो हुन्छ। तपाईँ नेताहरू नै खत्तम भइसकेपछि तपाईँको तलको फिस्टेहरू चिच्याए पराएको अब त्यो मिडियामा आउँछ, त्यस कारण हामीलाई थाहा हुन्छ होइन।
फिस्टे हुन् र महेश बस्नेत त्यत्रो सचिव जस्तो मान्छे हाम्रा अध्यक्षलाई छोएर देखाउ त भन्छन् त्यो मिडियामा।
के छ अब टाउकै त सकिन्छ, एक एक सबै 13 दिन थुन्ने, 13 दिन थुन्दैन, 13 दिन त थुन्दैन त, हस्पिटल भागेर बस्नु परेको होइन।
देश जलाउनेहरूले देश बनाउने रे।
अनि के गर्नु
तपाईँलाई समेत आरोप लाउन भ्याउँछन् बेला बेलामा।
होइन? म त स्वतन्त्र मान्छे, म त तपाईँहरू जस्तै
देश जलाउने हात तपाईँको पनि छ अरे, भीम उपाध्याय सरको छ अरे, अर्जुन पराजुलीहरूको छ अरे, बालेन सुदनहरूको छ अरे, एक एक हिसाब राखेको छौँ भन्दै गर्दा तपाईँको पनि हिसाब राखेका छन् नि महेश बस्नेतले, होइन?
हो र। खै हेरौँ न, हिसाब हेरेर पनि देखाउँला नि त। त्यो कसले हेऱ्यो, कसले के बोल्छ, बाहिर भुक्छ के भुक्छ, त्यस्तो कुरा मैले चासो गर्छु भन्ने, मैले चासो गर्ने विषय होइन यो। अहिले चाहिँ नि जनताको अगाडि देखा परेको मन्त्री भनेको सुदन मात्रै हो। सबै दुलो पसे जस्तो छन्। केही मिडियामा बोलेका छन्, फिल्डमा ओर्लेको ऊ मात्रै होइन, प्रधानमन्त्री ओर्लेका छन्, रवि ओर्लेका छन्, अरू मन्त्री देखै परेको छैन। जे कुरा पनि प्रधानमन्त्री आफै जस्तो गरिकन अब कहिले हस्पिटल पनि यो गर भनेको छ, त्यो पनि यो, यसलाई गृह मन्त्रालयको कुरा गर्नु ठिकै छ, अस्पताल पनि गर, त्यो पनि गर भन्दै हिँड्ने भने त गृहमन्त्रीले भने त लगभग सबै देशै सबै मन्त्रालय नै गृहमन्त्रीले चलाएको थियो त प्रधानमन्त्रीले चलाएको जस्तो छ कि। तपाईँले हेर्दाखेरि मलाई यो प्रधानमन्त्रीको काम चाहिँ सुदनले गरिरहेको जस्तो लाग्छ कि। तर सक्रिय रूपमा लागेको ठिक छ, सक्रिय लागेको ठिक छ। गृहमन्त्रीलाई अलि अरू मन्त्रीभन्दा मान्छे चाहिँ नि सुदनसित नै अलि अलि केही गर्छ कि भनेर डराउँछन् कि।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व, समाजसेवी भीम उपाध्याय सर हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ।
यो नक्कली भुटानी शरणार्थी प्रकरणमा विशेष गरी त छोरा खाललाई सफाई पाएर अदालतले विशेष गरी बाउखालहरूलाई खराब पारेको छ। त्यसमा टोपबहादुर रायमाझीदेखि बालकृष्ण खान, बेचन झाहरूलाई दोषी ठहर गर्यो। यो विषयलाई कसरी लिनुभएको छ?
ए नेपालको मलाई लाग्छ यति धेरै यो फौजदारी अभियोगमा होइन, यत्रो राष्ट्र राज्य विरोध अपराध, अन्तर्राष्ट्रिय सम्बन्ध, मानव तस्करी, यस्तो केस चाहिँ नि पहिलो केस हो र जिल्ला अदालतको स्तरबाट चाहिँ फैसला भएको छ र अधिकांशहरू अभियोजन गरेका थिए, सबै जस्तो परेका छन्, 6-7 जना बचेका छन्।
7जनालाई सफाई दिएर 15जनालाई दोषी ठहर गर्यो, होइन?
अब होइन 23 जनालाई भन्ने आएको छ होइन, अरू 7 जना, केही 6-7 जना चाहिँ नि फरार छन्।
भनेपछि यो ठुलो फैसला हो यो यसपालिको।
नेपालको लामो पनि हो, धेरैजना भिभिआइपीहरू सबै पार्टीका मान्छे परेका छन्। फेरि हेर्नु होला, एमाले परेका छन्, काङ्ग्रेस परेका छन्, माओवादी पनि परेका छन् होइन, अरूहरू पनि पऱ्यो होला। त्यसले गर्दाखेरि र यो नेपालभित्र त यो चलिरहेको हामीले पचाएका थियौँ। अन्तर्राष्ट्रिय जगतमा खास गरी अमेरिका इन्भल्भ भयो, चिन इन्भल्भ भयो क्या यसमा होइन। चिन र इन्भल्भ भएको कारणले पनि यो फैसला चाहिँ नि यस्तो किसिमको यसमा यताउता गर्न नमिल्ने अवस्थै थियो जस्तो मलाई लाग्ला।
हेर्नुहोस् त, अब ठगी, किर्ते, सङ्गठनिक अपराध, अन्तर्राष्ट्रिय बेइज्जत, ओहो कति हो मुद्दा पनि।
5 किसिमको मुद्दा छ यहाँ। कोही मतियारमा छ, कोही कसुरदारै छ होइन, कोही चाहिँ नि अब सङ्गठित अपराध छ, एकीकृत सबै अपराध एकैचोटि गरेको पनि छ, अनि तपाईँको राज्य विरुद्ध पनि छ, जस्तो मानव तस्करी राज्य विरुद्धको। अब अर्को देशको लागि चाहिँ नि अर्को देशको नागरिक भनेर पठाएर ती मलाई लाग्छ यो अहिलेको त कोही जान पाएको छैन विदेश, यो त हुँदै थियो, तर केही चाहिँ पहिला पनि गएको हुनुपर्छ त्यो कुरा। अब यस्तो यहाँ फैसला भइसकेपछि अमेरिका र चिनले पनि त्यहाँ आफ्नो अब छानबिन गर्नुपर्ने स्थिति हुनसक्छ। यदि भुटानी शरणार्थी हो भने ती भुटानी शरणार्थी हो कि नेपाली हो अथवा टिबेटन हो भन्ने कुरा उताको सरकारलाई पनि धेरै दबाब पर्ने हुनाले गम्भीर रूपमा नेपालको अदालतले यसलाई गम्भीर रूपमा अन्तर्राष्ट्रिय सम्बन्ध त्यो हेर्दाखेरि गम्भीर रूपमा लियो र एउटा फैसला, एउटा बोल्ड, एउटा साहसिलो फैसला गरिदिएको छ।
यो मुद्दा छिनोफानो भइसकेपछि जुन किसिमले बेचिएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको स्थिति पनि जुन अमेरिका पुगेका छन् अब खराब हुने हो। त्यो अमेरिकाले पनि त छानबिन गर्छ भनेपछि त नेपालतिरै डिपोर्ट गर्ने हो कि त्यहाँसम्म असर गर्ने भयो अब होइन।
अझ अलि पहिला चाहिँ जब यो मुद्दा चलिरहेको थियो त्यतिखेर अमेरिकामा धेरै चर्चा चलिरह्यो होइन, चलिरहेको थियो त्यता पनि नेपालीहरूको बिचमा, त्यहाँका वकिलहरूको बिचमा यो भुटानीहरू खास गरी अब अमेरिकामा राम्रो अवस्थामा बसेका छन् कि भुटानीहरू, तर ती भुटानी हुनु पऱ्यो नि, नेपाली त हुनु भएन अथवा टिबेटियन त हुनु भएन। त्यो अहिले यो केस उजागर भएर पहिला पहिला पनि त्यस्तो भयो कि भन्ने हिसाबले त्यहाँ पनि छानबिन हुने सम्भावना र त्यहाँको संसदमा पनि कुरा उठ्न सक्छ। अब
यो नक्कली भुटानी शरणार्थी प्रकरणमा विशेष गरी चाहिँ यस्तो चर्चा थियो कि आर्जु राणादेखि केपी ओली अख्तियारका स्वयं प्रेम राईलाई पनि तानिन्छ, उहाँसम्म यो लहरो पुगेको छ। बेचन झा पक्राउ गरिसकेपछि त आर्जुसम्म नि पुग्यो, उता केपी ओलीका सचिव बज्राचार्यसम्म यो लहरो पुगेको भन्दै गर्दा केपी ओली आर्जु प्रेम राईलाई चाहिँ यो मुद्दाले छोएन, प्रहरीले अभियोजन मुद्दा दर्तै गरेन छैन।
त्यस्तो अभियोजन नगरेपछि छुने कुरा आउँदैन। त्यहाँ केही बहसको क्रममा, बयानको क्रममा केही भनिएछ त्यहाँ, अब बयान बहसको क्रममा भन्दैमा त्यसलाई मानिहाल्नुपर्ने कुरो त भएन। अब अभियोजनमा प्रमाणसहित पेस गर्नु पऱ्यो, बोलेको मात्रै प्रमाण, बोलेको पनि एउटा प्रमाण त मानिन्छ, तर मुद्दा लिएर जाँदाखेरि अभियोजन गरेको भए बोलेकोलाई पनि प्रमाण मान्ने हुन्थ्यो। अभियोजन नगरेको हुनाले फेरि त्यस्तो कुनै प्रमाण भेटिएमा पुनः अभियोजन गर्न नसकिने चाहिँ हुँदैन। त्यसमा अदालतले जे अभियोजन भएर आएको छ त्यतिसम्मको बोलेको पनि मलाई ठिकै लाग्यो। तर अब उच्च अदालत जान्छ, सर्वोच्चमा जान्छ, केसहरू चाहिँ माथिल्लो अदालतले फेरि गम्भीर के रूपमा हेर्छ त्यसलाई चाहिँ हामीले अब अदालतको मामला भएको हुनाले त्यो माथिल्लो अदालत पुगेपछि के हेर्छ त्यो भन्न सकिन्न।
अदालतले पनि बयान गराउन बोलाएन भन्ने आरोप आयो क्या अदालतमाथि पनि, ओली, आर्जु, प्रेम राईहरूलाई।
होइन, वकिलहरूको दाबी छ होइन, म हो त्यो आएको आरोपभन्दा पनि हो नि, माग गरेको हो
त्यो यत्रो हिम्मत चाहिँ गर्यो एक किसिमले, तर बिचको लेयरलाई मात्रै बोलाउँदै गर्दा एक किसिमले दोषी ठहर गर्दै गर्दा व्हेल माछाहरूलाई चाहिँ किन बयानमा अनुसन्धानमा बोलाएन भन्ने तर्क आइरहेछ, जनताहरूको गुनासो छ।
होइन। अभियोजन नगरीसम्म त जरुरी भएन, बयानमा बोलाउँदा पनि दोषी करार गर्न त मुस्किलै पर्छ यसमा। किन भन्दा त्यो बयानमा बोलाउने भनेको के भने साक्षी जस्तो केही कुरा सोध्ने हो, तर अभियोजन त हुनै पऱ्यो नि, अभियोजन नभइकन त कुनै फैसला त हुँदैन। त्यस कारण के भने यो अब तल्लो अदालत भएको हुनाले फेरि अभियोजन गर भनेर आदेश गर्न पनि सक्दैन तल्लो अदालतले। अलि माथिल्लो अदालत उच्च अदालतले भए त्यो परमादेश पनि गर्छ नि त होइन, त्यस्तो कासले गर्न सक्दैन। अब माथिल्लो अदालत गएपछि सायद माग परमादेशको माग पनि होला। अब के छ प्रमाण हामीले बाहिर हेरेर यो एकदमै कानुनी कुरा, ज्यादै नै प्राविधिक कुरा हुन्छ कि हामीलाई बाहिर हेर्दाखेरि मानले यो पनि ठिक ऊ पनि ठिक, वकिलहरूले जसले बोलेको पनि ठिकै जस्तो लाग्छ नि त हामीलाई होइन। अब न्यायाधीशले तपाईँले वकिलले यताउता बोले पनि न्यायाधीशले फेरि अर्को किसिमको फैसला गरेर आउँछ। त्यस कारण यो कानुनी कुरा दफा दफा कमा कमा अगाडि अब सबै कुरा सब अब हो त्यो नै त्यस्तै हो, अहिलेबाट होइन हजारौँ वर्षदेखि यस्तै छ।
कमा रले नि के के भन्छ भन्छ कानुनका न्यायका नौसिङ भने जस्तो।
मुख्य कुरा न्याय हुनुपर्छ कि यहाँ विभिन्न किसिमको हामीको बालका खाल निकालेर जुन तर्क गर्छौँ, न्यायमा कानुनी तर्कहरू कानुनी तर्कहरू धेरै गर्दा गएको कारणले हामीले के भन्छ न्याय हराउँछ कि। न्याय भनेको कुरा सजिलै पनि छ, एक किसिमको न्याय गर्नु भनेको कसैप्रति नराखेर, भेदभाव नराखेर, रागद्वेष नराखेर दुधको दुध पानीको पानी छुट्याउ भने हो नि त न्याय भने त होइन। न्याय भनेको त कानुनमा यो दफा दफामा उल्टापाल्टा व्याख्या गरेर यो गरेर कसलाई जोगाउ कसलाई पठाउ यसलाई त न्याय भने अन्याय भएको हो नि त। त्यसमा अहिले मलाई के लाग्छ भने जसरी मागी दाबी गरिरहेको छ त्यो स्तरको जिल्ला स्तरको अदालतले त्यसरी बोलाएर गर्ने भने यो मुद्दा कैयौँ वर्ष पनि जान सक्छ। र फेरि बोलाउँदैमा अभियोजन गरेर उसलाई अब सफाइ दिन पनि मिल्दैन, दोषी करार गरेर पनि नमिल्ने हुनाले जे भएको छ यदि ठिकै छ, अब उच्च अदालत जान पाइहाल्नुहुन्छ नि, सर्वोच्च जान पाइहाल्नुहुन्छ भन्ने हुन्छ कि एउटा अदालतमा तल्लो स्तरको अदालतमा एउटा राम्रो के हुन्छ भने ठिकै छ तपाईँहरूले भन्नुभयो भने माथि जानुभयो भइहाल्छ नि, यसको चित्त नबुझ्नेलाई जाने अधिकार छँदैछ नि।
होइन, अब बेचन झाहरू एकातिर निध हराम भइसक्यो, आर्जुहरूको फेरि हङकङमा मोज मस्ती भयो नि होइन र? यसरी
त्यस्तो नभन्नुहोस्, बिचरा देश छोडेर लुकी लुकी भाग्नु परेछ, वारन्ट छ, छोराको नाममा वारन्ट छ, श्रीमान आफ्नो नाममा वारन्ट, त्यस्तो भन्छ
होइन, बिचराको पात्र हो र आर्जु र देउबाहरू
होइन। तपाईँले हामीले मोज मस्ती भनेको हुनाले मैले बिचरा भनेको हो। मोज मस्ती के
मोज मस्ती छ, यता कता मर्निङ वाक, नाइट वाक वा तपाईँ लिफ्ट चढेको मोज मस्ती छ नि त्यहाँ।
गरिहाल्छ नि तपाईँले। ए मोज मस्ती न मर्निङ वाक ऊ वाक गर्दा मोज मस्ती हुन्छ हुँदैन त्यो मान्छेको, त्यो त भित्र मनभित्र आउने कुरालाई बाहिर भौतिक रूपमा देखा परेर केही पनि मनमा त पऱ्यो होला नि, परेको छैन। अरू सबै त यहीँ नेपाल बसिरहेको छ, उसको फ्यामिली मात्र किन भाग्न पऱ्यो होला? जो सत्तामा पनि उहाँको श्रीमान त सत्तामा पनि थिएन शेरबहादुर, होसीले पिटाइ पनि खानु पऱ्यो, पार्टी पनि त्यसो लथालिङ्ग भएको छ, अरूको त केही खास भएको छैन। यसो सोच्नु थियो यसलाई मौज मस्ती यताउता हामीले कस्तो पनि एकदमै त्यो रूपमा हेर्छौँ, यसलाई प्राविधिक रूपमा कानुनी रूपमा त हेर्नुपर्छ, हामीले भावनात्मक रूपमा धेरै कुराहरू गर्नुहुन्न, भावनाले फेरि अदालतले फैसला गर्दा पनि गर्दैन।
होइन, यी नेताहरूको चाहिँ किन जुनसुकै काण्डमा नाम जोडिन्छ, जता न जता फेरि पक्राउ पर्ने चाहिँ तल्लो लेयरको मात्रै गर्छ।
यस्तो भ्रष्टाचार
यिनीहरू कसरी बचेर काम गर्छन्? नीतिगत भ्रष्टाचारमा चाहिँ तल्लीन हुन् नेपालका शीर्ष नेतृत्वहरू।
यस्तो भयो लगातारै अब ढाडो पनि पन्यो पनि सबै आफ्नै हातमा भएपछि होइन, पकाउने पनि कस्तो मान्छे पनि आफै, त्यो पनि आफै, खुवाउने पनि आफै, खुवाउने पनि आफै, यस्तो हुन्छ नै। यसको एउटा लोकतन्त्रले एउटा के हुन्छ भने यसले निकास दिनुपर्छ। लोकतन्त्रको प्रक्रिया कस्तो भने यस्तै हुन्छ भनेर अमेरिकाले के गर्यो भने 2 वर्ष दुई पटकभन्दा राष्ट्रपति अब उठ्न नपाइने गरायो नि। भुटान पनि त्यस्तै, दुई पटकभन्दा प्रधानमन्त्री फेरि प्रधानमन्त्री हुन पाउँदैन भुटानमा पनि। र त्यो मात्र होइन, आजीवन चाहिँ नि मान्छे पदमा बसेर जथाभावी काम गर्दै जान्छन् र मलाई पक्राउ पर्ला र दुःख देला भनेर पद चाहिँ कुनै हालतमा पद नछोड्ने पनि हुन्छ कि। त्यसै कारणले भुटानले के गर्यो भने 65 वर्ष नागेकोले राजासहित राजाले पनि गद्दी छोड्नुपर्छ
राजाको पनि उमेर हद भयो, 65 वर्ष।
छ। र 55 वर्षको उमेरमा अहिलेको जुन राजा युवराज थिए उहाँ चाहिँ नि पिता राजाले आफ्नो उमेर 55 वर्षमा मैले छोडेँ है, 65 कुर्दैन भनेर आफ्नो छोरालाई 26 वर्षको छोरालाई राजा छोडिदिएको 2008 साल, सन् 2008। भने के बुझ्नुहोस् भने लोकतन्त्रमा यस्ता कुराहरू स्वाभाविक रूपमा जनताले चुनेको भए मान्छेको स्वभाव हुन्छ, मान्छेको पावर भनेको एउटा लत पनि हो, नसा पनि हो, त्यो छोड्न चाहन्न भने यो कुरा हामीले रियलाइज गर्नुपर्छ कि मान्छेले सबैलाई आदर्श ठान्नु हुँदैन। त्यही कारण त्यसले आफूले आफूलाई के गर्नु, यस्तो लोकतन्त्रमा विधि नियम बनाउनु पऱ्यो कि धेरै तर्क गर्ने होइन कि आफूले आफूलाई अनुशासित भएर आफूले आफूलाई नियन्त्रण कसरी गर्ने भन्ने मेकानिजम बनाउनु पऱ्यो। हामीले यहाँ सबै कुरालाई भने लोकतन्त्र आएपछि सबै ठिक भइहाल्छ, गणतन्त्र आएपछि कहाँ ठिक हुँदो रहेछ, देखियो नि त। यो लोकतन्त्र गणतन्त्र राजतन्त्र जे तन्त्र भन्नु, तर के भने शासन चलाउने कुरा त एउटै हो, फेरि जनता एउटै हो। हो यो कुरालाई चाहिँ नेपालले बुझेन र नेपाल लगातार तपाईँले अघि भन्नुभयो नि सबैको मिलोमतो नभइकन यो हुँदैन।
फेरि बाउ पुस्ता जोडिने साथ छोरा पुस्ता, आमा पुस्ता जोडिने साथ छोरा पुस्ता। हेर्नुहोस् त, अब आर्जुको हरेक काण्ड आउँथ्यो, अब जयपुरको अब त्यो जलेको घरमै लगेर 7 दिने वारेन्ट छ।
यस्तो छ, यस्तो छ, हामी सगलमा बस्नेहरू सबैको कुरा त्यही हो। हामी सगल पश्चिमाहरूको के भने सगलमा बस्दैन, 18 वर्षपछि बच्चा छोडेर हिँड्छ, बच्चालाई त अंश पनि दिनु पर्दैन, पाउँदैन उसले अंश, हक दिन्छ, दिनु मन लाग्छ जसलाई त्यही पनि हुन्छ, कुकुरलाई बिरालोलाई पनि अंश दिन्छ युरोप अमेरिकामा, बुझ्नु भएन, जसलाई जे पनि हुन्छ। तर यहाँ जाने के भने सगलमा बसिसकेपछि सगलमा हामी के भन्यौँ, सामाजिक, हामी बढी पारिवारिक सामाजिक समाज हो के। यहाँ चाहिँ त्यो तपाईँले त्योसित सम्बन्धित छैन छ छैन भनेर भन्दैन, यस पक्कै सम्बन्धित छ भनेर हेरिन्छ र त्यो सम्बन्धित हुन्छ पनि। बुवाले भनेको, आमाले भनेको, दाइले भनेको, भाइले भनेको, श्रीमान श्रीमती भनेको त्यो भित्र चाहिँ नि कुरा बाहिर कुरा गर्न जाने कुरो त भएन, त्यही घरमा बस्नु छ। त्यही कारण यो तपाईँलाई के भन्छ, छोरा किन पर्छ किन पर्छ भने त पर्छ पर्छ, बिचरा अब निर्दोष पनि पर्छ हेर्नुहोस्। त्यस कारण मुद्दा हाम्रो नेपालको केसमा पनि सामाजिक परिवेश हेर्दाखेरि यहाँ धेरै जुन कुराको मुद्दा मामिला लिटिगेसन सिस्टम छ नि, यो लिटिगेसन सिस्टम पश्चिमा हो। पश्चिमा रक्सीलाई नेपाली बोतलमा हाल्ने हुनाले दुइटै सुहाएन। यो तपाईँले मैले न्यायमा एउटा न्यायचित सचेत नागरिक, कानुनको पनि विद्यार्थी,
माटो भूगोल सुहाउँदो भएन।
त्यो नहुँदाखेरि हाम्रो चाहिँ सोच प्रणाली एउटा छ, काम गर्ने एउटा छ कि। हाम्रो न्यायाधीशहरू, हाम्रो वकिलहरू, हामी नेपालीहरू के सोच्छौँ भने पश्चिमाको उत्कृष्ट किसिमको गभर्नेन्स खोज्छौँ, जहाँ चाहिँ चेक एन्ड ब्यालेन्सले काम गरिहाल्छ। त्यहाँको एटर्नी जनरलले राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई मुद्दा हालिदिन्छ तुरुन्तै, उसलाई निकाल्न पनि सक्दैन। इजरायल जस्तो देश हेर्नु, मलाई कैयौँ मुद्दा छ नेतन्याहु माथि, उसको एटर्नी जनरल हो। हाम्रो सक्छ महाधिवक्ताले? महाधिवक्ता त प्रधानमन्त्री जे जे गर भन्छ, जे जे नगर भन्छ त्यही गरेर बसिरहेको होइन। भनेपछि हामी कहाँ छौँ अहिले? पश्चिमा डेमोक्रेसी, पश्चिमा प्रणालीलाई हामीले ल्याएको, हामीलाई यो चलाउनै नसक्ने भएर गयो कि खर्चिलो पनि छ। र हामी सबै परिवार भन्छौँ, नाता भन्छौँ, दल भन्छौँ, भगवान् भन्छौँ, जातीय भन्छौँ, के के चाहिँ नि भन्ने सबै पहिचानको लडाइँ गर्छौँ। परिचयको लडाइँ भने के हो? मेरो जात, मेरो धर्म, मेरो परिवारलाई मैले बचाउनुपर्छ, जति गल्ती गरे पनि भने होइन। अनि तब यस्तोमा तपाईँले पश्चिमा न्याय प्रणाली जहाँ जाने त्यो कुरा हेरिन्छ। अब भनौँ न, बुवा कुनै पनि छोराछोरीले बदमासी गर्यो, बुवा आमाले बदमासी के गर्ने घरभित्र? कानुनले गरेन गर्ने के भन्नुहोस् हामीले?
होइन, जस्तो अब अहिले अदालतले अब एक किसिमको फैसला गर्यो नक्कली भुटानी प्रकरणमा, अब जेल सजाय तोक्नको निम्ति अर्को पेशी तोकेको छ अदालतले भन्दै गर्दा रिसेन्टली यही पिरियडमा बालकृष्ण खानहरू पक्राउ पर्ने सम्भावना छ कि छैन?
यो बिचमा हुँदैन। 29 गतेको सजाएपछि, 29 गतेको सजाएपछि अरूभित्र पूर्वपक्षमा बसेको हुनाले मलाई हुन्छ कि जस्तो लाग्छ। है त कानुनको म दफा त म भन्दिनँ। कोही चाहिँ त्यही केसमा 3 वर्षभन्दा बढी सजाय आएको भने त मलाई 3 वर्ष मुनिकोलाई त्यो के के कटाएर पनि मिल्छ भन्ने सुनिन्छ। अब म ठ्याक्कै भन्न सक्दिनँ अहिले, ठ्याक्कै दफा कानुनकै अनुसारै हुन्छ। न्यायाधीशले भन्दा पनि आदेश त्यसै अनुसारै आउला, त्यसै अनुसारै आदेश जसरी आउँछ त्यही अनुसार हुन्छ।
एक किसिमले इतिहास रचेको छ त्यसो भए यो फैसलाले, होइन?
अब एक तहको हो, अझै दुई तहको छ नि।
उच्च सर्वोच्च त जानै होला होइन, वादी प्रतिवादीहरू जो पीडित भए भन्छ त्यो त पक्कै पनि गइहाल्ला। राजनीतिक सेटिङ पाउँ त अब कम हुने हो कि? पहिला त बचाउँथे काङ्ग्रेस एमाले माओवादीहरूले त मुद्दै नचलाउने होइन।
अब यस्तो भयो, यसले एकछिन बताइदिनु। हामीले जे गऱ्यौँ देशको त पुरै बेइज्जती भयो, पहिल्यै भइसकेको हो। हामीले प्रमाण छैन, अदालतले बोलेन, अब बदमासी गरेको भए त मुद्दा लिएर जानु पऱ्यो भन्थ्यौँ नि त। मुद्दा लिएर पनि गयो, त्यो पनि आँटिलो कुरा हो होइन। उनीहरूकै सरकार थियो, त्यसपछि पनि उनीहरूकै सरकार भयो। मुद्दा त्यो बिचमा यो मुद्दा त उनीहरूकै सरकार बेलामा चलिरहेको मुद्दा हो नि त, अहिले पो अन्तिम भएको हो, लगातार सुनवाई गरेर अन्तिम भएको होइन। होइन, यो मुद्दा त पहिलेको सरकारको बेलामा, ओलीको सरकारको बेलामा, प्रचण्डको सरकारको बेला मुद्दा हो त यो।
हो।
त्यो बेलामा मुद्दा चलिरह्यो, अलिक ढिला किन भयो भन्दा यही कारणले भयो, अलिक चाँडै हुन्थ्यो पनि, तर ढिला किन भयो भने त्यहाँ उनीहरूकै सरकार उनीहरूको मान्छे परेको कारणले अलि ढिला भएको छ। अब अहिले सरकार नभएको कारणले अलिक फास्ट पनि भयो।
जस्तो अब युवाहरूलाई ठुलो साथ समर्थन दिनुभएको थियो होइन, सामाजिक सञ्जालमा बोलेर होस् या युवा नेतृत्व जो जो अहिले सत्ताको चाबी सम्हालेर बसेका छन् ती युवाहरूलाई त भेटेरै पनि आइडिया सेयर गर्नुभएको होइन। जस्तो अब बालेन सरकारको 100 दिन पनि पुरा भइसकेको छ, एक किसिमले चाहिँ अब प्रतिपक्षहरू उठिसकेका छन्, दुलोबाट टाउको ठाडो बनाइसकेका छन्, उनीहरू खुङ्खार रूपमा प्रस्तुत भइसके, स्वयं प्रचण्ड ओलीहरू पनि हुङ्कार छ, बालेन सरकार पूर्ण रूपमा फेलियर भयो भन्दै गर्दा यो बालेनको 100 दिने कामलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, 100 दिन भनेको खासै कहिलेदेखि चल्यो चल्यो, यो कुनै बिरालोको घाँटीमा घन्टी बाँध्ने श्राद्ध बेलामा जस्तो कुरा केही अर्थ छैन त्यो 100 दिन भन्ने। 100 दिन कुनै जादुई छडी भएन, स्विच पनि भएन। 100 दिन 100 दिन भने हनुमान हनुमान भन्ने कुनै बेलामा कहीँ सुनाए हामीलाई थाहा छैन कहिले हामी भ्यालेन्टाइन डे होइन, त्यस्तै त्यस्तै एउटा 100 दिन भनेको अर्थ छैन।
भ्यालेन्टाइन डे
100 दिन एउटा परम्परा हो, गरिदिउँ 100 दिनमा यो गऱ्यो भने 100 भने 100 0 होइन, त्यहाँ खासै मलाई 100 दिन त अर्थ छैन। 5 वर्ष लागेको, 5 वर्षमा जे गर्छु भन्ने कुरा गरून् र उसले 100 दिनमा गर्छु भन्ने कुरा गरेकै गरेन भने धेरै कुरा गर्यो कि प्रश्न के त हामीलाई मतलब छैन। तपाईँले 5 वर्षमा गर्नु भनेर पठाएको ठ्याक्का 100 दिनमा म यति गर्छु तपाईँले भन्नुभयो, 1 वर्षमा यति गर्छु भने हामीले त्यसलाई अब तपाईँले गरेको, तपाईँले भनेको र तपाईँले गरेको मिलेको मिलेन हेर्नु, भनेको अनुसार गरेन भने के के गर्यो त्यसलाई चाहिँ खासै महत्त्व दिनु हुँदैन। हामीले के गर्नुपर्छ भने अनुगमन गर्ने मूल्याङ्कन तरिका के भने के तपाईँले घोषणा गर्नुभएको थियो, के पुरा गर्नुभयो, बिचमा गर्ने हो। हामी त यहाँ के भने घोषणा एकतिर हामी जानु थियो काशी, कुती गएन म कुती पुगेँ भनेर त्यो प्रगति हुँदैन कि उपलब्धि। त्यहाँ मलाई के लाग्छ, सुशासनको हकमा, हिजोको विगतको भ्रष्टाचारी यताउताको कारवाहीको हकमा जे जे भएको छ यो चाहिँ नि आजसम्म इतिहासमा नभएको घटनाहरू भएको छ धेरै।
होइन, मर्निङ सो the यहाँ सुन्नु न, राम्रो सुरुवात छ।
होइन, यो एक पक्ष भन्दा म भन्दैछु, एक पक्ष भन्दैछु, त्यो के भने हिजोको बदमासीहरूलाई अब कानुनको दायराभित्र ल्याउने, एक कुचो लगाउने, हिजोको फोहोरहरूलाई कुचो लगाउने, पुरै राजनीतिकरणको कब्जालाई हटाउने भयो नि त, हटाएछ नि त।
मर्निङ सो the day बिहानले दिउँसो जनाइसक्यो होइन।
तर अब यसलाई दिगो रूपमा हटाउनलाई के गर्नु भने कानुन बनाउने, कानुन बन्न सकेको छैन। संसदमा तपाईँको किच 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 संसदै चल्दैन।
होइन। बजेट पास भयो, बजेटमा केही कुरा घोषणा छ, त्यो कार्यान्वयन गर्नको लागि अब हामी आगामी वर्ष एक वर्षको लागि अब त सक्यो 100 दिन, अब हामी एक वर्षलाई हेर्छौँ, भएन भने क्वेसन गर्ने। अब बिचबिचमा हामी के हेर्छौँ, माइलस्टोन जस्तो कति किलोमिटर गयो त, कति मिटर हिँड्यो त भन्ने कुराको मनोकामना गरेर हामीले भन्यौँ। त्यसरी चाहिँ सरकारलाई निगरानी गर्ने हो विपक्षले पनि।
तर विपक्षले भन्दैछ सरकारले माखो मारेन, एउटा सिनको भाँचेन, यसले जनताको ढाड सेक्ने काम गर्यो, सुकुम्बासी खेदो, शिक्षामा कर, स्वास्थ्य बिमा हटायो, बिजुलीमा कर, करै करको सरकार भयो, पूर्ण रूपमा असफल भयो भन्छन् प्रतिपक्षीहरू।
एउटा कुरा बुझ्नुहोस् कि कहिले पनि मैले यत्रो अब 43वटा बजेट सुने, आजसम्म सरकार जसले जसको सरकार भयो भने प्रतिपक्षले राम्रो भनेको चाहिँ छैन। र जहिले पनि सत्ता पक्षले बजेटको एक वर्ष पुगेर अर्को वर्ष बजेट आउँछ नि, हामी पूर्ण सफलै भनेको छ। तर यो कुरा यो तर्क वितर्कहरू यताउताको केही अर्थ छैन। कुरा के भने जनतालाई के कमिटमेन्ट गर्छ, विपक्षलाई कमिटमेन्ट गरे होइन, उसले त भोट पनि हाले होइन नि त। यो त हुँदै हुँदैन, यो सरकार हुँदैन, देश बिगार्छ भनेको हो नि त विपक्षलाई होइन, जनताले हालेको आएको हो नि। त्यसमा जनताको चित्त बुझेको बुझ्दैन, जनताको चित्त बुझिएको छ अहिलेसम्म। अब तपाईँले जुन क्वेसन उठाउनु भएको छ यसले कति असर पार्छ भन्ने कुराको के भने आज हाम्रो अर्थतन्त्र कोल्याप्स भइसकेको छ भन्ने अगाडि कसैको पनि केही लाग्दैन। अब कुनै पनि हिसाबले कर नलागे देश अगाडि बढ्दैन। अब कर कहाँ लगाउने कहाँ नलगाउने भन्ने कुरा अब सरकारले हेरे होला, हेरेर चाहिँ यहाँ लगाए मात्र अलि पैसा आम्दानी हुन्छ, होइन भने हुन्न भन्ने पनि होला। नेपाली जनताले हिजोभन्दा आज के राहत पायो भने तपाईँले चाहिँ राहत देख्नुहुन्न। किन भन्दा हामी अर्थतन्त्र यस्तो बिगारिसक्यौँ, सम्पत्ति शुद्धिकरण ब्ल्याक लिस्टिङमा पर्न लाइनमा गइसकेको छ भनेर अर्थमन्त्री पनि भन्दै हुनुहुन्छ, हो पनि त्यो अगाडिदेखि नै हो होइन। अब ब्ल्याक लिस्टमा गयो भने त तपाईँको नेपालको अर्थतन्त्रलाई कसैले विश्वास गर्दैन। अब अर्को कुरा के भने अहिले आलोचना भइरहेछ यो ऋण लियो के लियो के लियो भन्ने छ नि।
हिजो भर्खरै पनि लिनुभयो।
ऋण चाहिँ कहिले मैले लगातार लेखिरहेको छु, मान्छेले सत्य कुरा सुन्ने पनि छैन। र यो राजकाज मामलामा विरोध गर्ने मात्र राजबुद्धिले भयो, राजनीति होइन। राजकाज कसरी चल्छ भन्ने कुरा अब राजकाजको अनुभव भएको मान्छेले बोलिदिनु पऱ्यो कि विपक्षीहरूले राजकाजको अनुभव भए पनि त्यो कुरा बोलेर जनतालाई सूचित नगर्ने भए दिग्भ्रान्ति गर्नमा लागेको भयो कि देश। के हो भने कुनै पनि प्रोजेक्ट आउँदा, विदेशी प्रोजेक्ट मल्टिनेसनल डोनरबाट आउँदा कम्तीमा पनि तपाईँले 1.5 देखि 2 वर्षको पूर्व तयारी पुरा गरी गरी चरण चरणमा गएपछि बल्ल एग्रिमेन्ट गर्ने दिन मात्रै आउँछ क्या त्यो। त्यहाँदेखि 1.5-2 वर्ष त मामुली अगाडिको कुरा हो भन्ने बुझ्नु पऱ्यो। जस्तो तपाईँले कहीँ मेलम्चीको पानी खोल्नुभयो, धारा खोल्नुभयो होइन भने वहाँबाट टङ्कीबाट धारा खोलेर यहाँ आउँदा 1 घन्टा आधा घन्टा लाग्छ नि। त्यस्तै कुनै पनि प्रोजेक्टको सही गर्नुभन्दा अगाडि 1.5-2 वर्ष लाग्छ
होइन, बालेन सरकार भ्रष्टाचारी भइसकेको हो र 100 दिनको पिरियडमै प्रचण्डले त उद्घोष गरिसके भ्रष्टाचार विरुद्ध आन्दोलन गर्छु भन्छन्।
होइन। भ्रष्टाचार विरुद्धको आन्दोलन गर्दाखेरि बालेनलाई फाइदा हुन्छ, किनभने बालेन नै भ्रष्टाचार विरुद्धमा जन्मेको हुनाले प्रतिपक्षीहरू पनि भ्रष्टाचार विरुद्धमा लाग्दिएको भए आज यस्तो दिन हुँदैन थियो, बुझ्नु भएन?
होइन, यत्रो वर्ष भ्रष्टाचार नदेख्ने, होइन, आफै शासन सत्तामा हुने, नीतिगत रूपमै अप्रत्यक्ष रूपमै हामी आरोप नलगाउँ, विभिन्न काण्डहरूमा यी सबै पूर्व प्रधानमन्त्रीहरूको नाम जोडिएको छ, तर नीतिगत भ्रष्टाचार त कन्फर्मै गरेका छन्।
होइन, देखेको देखेँ मुद्दा मैले तपाईँलाई यही हेर्नुहोस् होइन, 35 वर्षदेखि भ्रष्टाचार तन्त्रमा देश चलेको, माफिया तन्त्रमा, अपराध तन्त्रमा, अपराधको राजनीति, राजनीतिको अपराधीकरणमा। अहिले तपाईँको जुन यही नक्कली भुटानी शरणार्थीको कुरा यो तपाईँ हेर्नुभयो त्यो सबै राजनीति गर्ने मान्छेले चरणमा छ नि, अनि कर्मचारी छ भनेको के भन्नु, राज्य नै पुरै अपराध तन्त्रमा चलेको रहेछ नि त
अनि प्रचण्डले भ्रष्टाचार विरुद्ध बालेन सरकार ढाल्न आन्दोलन गर्न सहिहाल्छ अहिले?
होइन। विपक्षीहरूले आन्दोलन गर्नु, विरोध गर्नु, के गर्नु लोकतन्त्रमा हुन्छ, जनताले मान्नु पर्यो नि। जनताले मान्छ भने जनताले भर्खरै फालेको हो के, जनतालाई चित्त नबुझ्ने कुरा त होला होइन। तपाईँ त्यो उठाउँदैमा जनताले तपाईँको साथ दिन्छ भन्ने छैन, किन भन्दा तपाईँको शासन त हेरिसक्यो नि 3-4 दशक भन्ने छ नि त। फेरि तपाईँ जोसित पनि सत्ताको लागि जोसित मिल्नुभयो भन्ने पनि त छ नि। तपाईँहरूको टाउकोमा अब तपाईँहरूलाई चाहिँ नि कानुनी कारबाहीको कमसेकम अनुसन्धान त गर्न पाइनु पऱ्यो नि भन्ने छ नि
होइन, बालेन सरकार भ्रष्टाचार विरुद्ध निर्मम छ, त्यही भएर सातो पुत्लो गएको हो क्या ओली प्रचण्डहरूको?
होइन। यो त अब कर्मको फल भोग्ने हो। बालेन नभए अर्को सरकार आउँछ, अर्को नभए अर्को आउँछ, त्यो त भोग्नै पर्छ। बालेन मात्रै कसो भइदियो भने बालेन राजनीतिक खेल खेल्न लागेको छैन। उसलाई यो मैले जे कुरा गर्न आएको छु त्यो लागेको छ। राजनीतिक दल भनेर दलको संस्कार पनि संस्कृति पनि नभएको होइन व्यक्तिहरू हो नि त। त्यो त देशलाई यसरी बनाउनुपर्छ, एकचोटि सत्तामा जाउँ, कानुन र संविधान पक्राउँ, त्यो अनुसार हिँडौँ, अरू कुरा केही पर्दैन, जनताले मानिहाल्छ भन्ने धारणामा चलिरहेछ नि त। अब यिनलाई त कार्यकर्ता रिजाऊ, उसलाई खुवाऊ, उसलाई पठाऊ, उसलाई जागिर देऊ, उसलाई पैसा देऊ, उसलाई क्या देऊ, उसलाई ठेक्का देऊ, यो चक्करमा बसेका पुरानाहरू यिनीहरूलाई त तपाईँको यो नदिन साथ त पानी बिनाका माछा जस्तो फटफटफट भइहाल्यो नि। अब कहीँ कसले कसको पछि को लाग्छ भने लुट्न पाएन, खान पाएन, ठेक्का पाएन।
त्यही डर भएर हुङ्कार हो कि क्या हो?
जागिर पाएन होइन, हुङ्कार पनि केही होइन, बोल्छन् के राजनीति गर्न आएका हुन् नि, एउटै मात्रै सांसद भएका त भिडेका हुन्छ यहाँ। यी त सङ्गठित हो नि पहिलेबाट,
हेर्नुहोस् त, अब प्रचण्डको खुलासा, जेनजी आन्दोलनमा खोइ कसरी बाँचियो बाँचियो, न बचाउन हाम्रा जनमुक्ति सेनाहरू आए न कार्यकर्ताहरू आए, यो विदेशी शक्तिले नै आन्दोलन गरायो, विदेशी शक्तिले नै बचायो भनेर हेर्नुहोस् सेनामाथि नै दोष थुपारे, सेनाले बचाएको थियो नि होइन?
सेनाले बचायो उनीहरूलाई।
हेर्नुहोस् त, विदेशी शक्तिले आन्दोलन गरायो, विदेशी शक्तिले बचायो, त्यस्तो आरोप आउँछ त पूर्व प्रधानमन्त्रीहरूको।
अब यस्तो हुन्छ होइन, यस्तो छ यो राजनीतिमा जे पनि त्यो यस्तो राजनीतिलाई धेरै तपाईँ सिरियसली लिनु हुँदैन। यस्ता यिनीहरूले बोलेको कुरा म लिन्न, यिनीहरूको यो संस्कारै हो, जहिले पनि त्यस्तै हो। सबैलाई एउटा बताउँछु, यो त दोस्रोचोटि, पहिलोचोटि होलरीमा वीरेन्द्रले यिनीहरूको एकैचोटि एक चियान हुन्थ्यो, होलरीमा चाहिँ नि सेना परिचालन गरौँ भनेर घेरिसकेको थियो कि, अनि राजा वीरेन्द्रले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई, उनीहरू पनि नेपाली नागरिक हो नि प्रधानमन्त्री भनेर चलाउनु नदिएपछि त्यहाँ गृहमन्त्रीको रूपमा, रक्षा मन्त्रीको रूपमा को थिए, यो गोविन्दराज जोशी को थिए, उसले राजीनामा दिएछ कि भनेर त्यतिखेर मारिन्थे यिनीहरू।
यता ओलीको हुङ्कार उस्तै छ, अचार बनाउँछौँ रे, बालेनलाई सिधै अचार बनाउँछौँ भन्छन्, कस्तो दम्ब हो, कस्तो अहङ्कार हो।
ओलीलाई आजीवन जन्मकैद थियो, अनि भन्न दिनुहोस् न, भन्न दिनुहोस् न। अब उसले कसैले भन्नेमा यो भनेर आएको दम्ब नगरिकन नबोलिकन त नेता भएको छैन नि त। त्यो हामीलाई खासै मतलब हुँदैन क्या त्यसको। तपाईँहरूले खालि मिडियाको लागि कन्टेन्ट भएको मात्रै हो, अरू त जनताले केही मतलबै छैन, मतलबै गरेको छैन। यसमा एक्सपायर्ड हो, डेट एक्सपायर्ड हो। किनभने तपाईँहरूले गएको 3.5 दशकको जे पनि विकृति स्वीकृति, राम्रो कुरा नराम्रो कुरा तपाईँहरू जिम्मा छ नि त। अब तपाईँले राम्रो कुरा त मैले गरेको भन्नुहुन्छ, नराम्रो कुरा पनि मैले गरेको भन्नु पर्ला, अर्कोले आएर गर्दा, बालेनले रविले आएर गर्दा त होइन हो, त्यसको जिम्मा लिनुपर्छ। त्यही भएर मैले के भने राजनीतिमा लोकतन्त्रमा सेल्फ करेक्टिभ मेकानिजम, आफूमाथि शासन कसरी गर्ने, अरूमाथि शासन गर्न आए यिनीहरू, आफूमाथि शासन गर्न जानेनन्, प्लेन चाहिँ उडाउन जाने, ल्यान्ड गर्न जानेनन्। अहिले ल्यान्ड गर्न नसकेको कारणले फसेको। एउटा पनि राजनीति सुधार भएन, एउटा पनि प्रशासनिक सुधार भएन, एउटा पनि भ्रष्टाचार नियन्त्रणको रणनीतिहरू लागू भएन। होइन के ठाने भने मान्छेले भ्रष्टाचार, समाजमा अनादिकालदेखि भ्रष्टाचार छ, अनादिकालसम्म भ्रष्टाचार रहन्छ। अब भ्रष्टाचार नियन्त्रण गर्ने काम भ्रष्टहरूलाई कारवाही गरेर हो भन्ने यो चाहिँ नि भाष्य निर्माण हुँदै गयो, जुन कुरा होइन। डाक्टर पढाएर हस्पिटल खोलेर औषधि दिएर मान्छे निरोगी हुँदैन। रोग लागेमा ठिक गर्छु भनेर भन्दैमा सदाको लागि रोगमुक्त पनि हुँदैन। अहिले औषधि खान्छ ठिक हुन्छ, फेरि पनि आउन सक्छ। त्यस कारण त्यस्तै समाज हो, शासन व्यवस्था हो, सरकार हो, जहाँ चाहिँ नि भ्रष्टाचार भइरहन्छ। तपाईँले भ्रष्टाचार घटाउनलाई के गर्नु भने एक सिँगो भाँचा छैन, कारवाही गर्ने, कारवाही पनि नगरेर झन् भ्रष्टाचारलाई मौलान दिनुभयो, संरक्षण गर्नुभयो, झन् खाइदिनु भयो,
आसेपासे पोल्ने, पाल्ने, कार्यकर्ता पाल्ने, आफू खाने, नातावाद कृपावाद।
आसेपासे आफै आफै देशमा होइन हो। नत्र भने तपाईँको मलाई लाग्दैन कि मान्छेहरू कसरी विदेशमा बस्छन्। हामी त विदेशमा जाँदाखेरि हाम्रो भिसा पिरियड हुन्छ, खास गरी सिङ्गापुर जस्तो देशमा 1 महिनाभन्दा दिन्न होइन, अमेरिकामा पनि अहिले 3 महिनाभन्दा दिन्न, महिनौ विदेश कसरी बस्छन् होइन। यहाँ यत्रो हल्ला त थाहा छैन विदेशी सरकारलाई भने के देखिन्छ भने त्यो इन्टरनेसनल्ली तपाईँको फेरि सञ्जाल छ, नेटवर्किङ। तपाईँ जानेर न, अघि एउटा कुरा भनौँ, परिवारमा बिचरा जानेर नजाने परिवार छ। त्यही दुईवटा जुन बादलको छोरा र रायमाझीको छोरालाई उन्मुक्ति दिएछ नि, उन्मुक्ति दिँदा के भने उसको खातामा पैसा हालिदियो भनेर ऊ त निर्दोष भयो, उसको खातामा पैसा हालिदियो, यतिको भरमा दोषी करार गरेर एउटा बनाएछ कि परिवार कस्तो भइन्छ।
प्रतीक थापा, सन्दीप रायमाझी।
यसो भन्दा त तपाईँको खातामा मिलेरै गरेको हो कि, तर मिल्नै पर्छ भन्ने छ र परिवारभित्र बस्दा श्रीमान श्रीमतीको यता बुवा आमाको कुराहरूलाई तपाईँले विश्वास गर्नुहुन्न। कसले भन्छ मेरो अपराधी, मेरो बाउ आमा दाजुभाइ श्रीमान श्रीमती अपराधीको दृष्टिकोणले हेरिन्छ र अन्त परिवार के भयो? हो, यही कुरा हो।
जस्तो अब हामीले दिएको वृद्ध भत्ता खाएर 100देखि 4000 सम्म हामीले पुर्याउँदै गर्दा हाम्रो वृद्ध भत्ता खाएर घन्टीलाई भोट हाल्ने भन्छन्। ओलीको कोटको गोजीबाट पैसा बाँडे हुन् वृद्ध भत्ता।
हाम्रो कहाँबाट हुनु, जनताको पैसा खाएर, जनताको पैसा खाएको हो त्यो, जनताको कर दिएको, त्यस कारण जनताले भोट हालेको मान्छे नै उनीहरूको त्यो भत्ता खानेहरूको सरकार हो। अहिले जनताको सरकार, वृद्धको सरकार, जसको सरकार पनि अहिलेको सरकार हो नि त। यसले यो भत्ता रोक्यो भने रोकिन्छ
कति क्रेडिट खाने त मनमोहन को पालादेखि अहिलेसम्म जुन सरकार आए पनि वृद्ध भत्ताहरू त एक किसिमले बढाइरहेको छ नि त। त्यही मुद्दा, त्यही विषयवस्तु उठान, अरू एजेन्डा सिद्धे हो एमालेमा हो ए वृद्ध भत्ता वृद्ध भत्ता मात्रै।
होइन। त्यो पैसाको अवमूल्यन भइरहेछ होइन, त्यही एउटाले बाँचेको। तर एउटा के अझै बुझ्नुपर्छ हामीले के भने सबभन्दा सङ्गठित र तर सङ्गठन एमालेकै छ अरूभन्दा। अब अहिले त नेतृत्व हारे फेल हो नि त। अहिले सङ्गठनहरू एक सय एक तगडै हो सबै, सब नेतृत्व फेल भएपछि काम नलागेको क्या। त्यो नेतृत्व फेल नहोस् भन्नको लागि के गर्थ्यो भने नेतृत्वले सोच्नु पर्थ्यो र त्यहाँका युवाहरूले नेतृत्वलाई समयअनुकूल नेतृत्वको लिडरसिपहरूलाई चेन्ज गर्ने मामला गरेको यस्तो यस्तो स्थिति आउँदै आउँदैन थियो।
धक्का खा हो, लडेको हो, मरेको होइन भन्छन्, गर्वका साथ छाती पिट्छन् ओली।
होइन त्यो भन्ने नत्र भएको छ नि भएका कार्यकर्ता पनि बिजनेस त दिनुपर्छ। मैले के भने यो नेताहरूले के भन्छ, धेरै हामी यसमा चर्चा नगरौँ, ठोस ठोस हामीले राजनीतिलाई अगाडि बढाउन, देशलाई अगाडि बढाउन काम गर्न के केमा बहस गर्नु त्यस्तो कुरा गरौँ कि। किन मलाई त अब यिनीहरूको पछि विपछि सेम भन्छ, बजेट पनि त्यही हो
होइन, युवाहरूलाई घेराबन्दीमा पार्दै गर्दा केही गर्छु भनेर आएका युवा एक किसिमले देश स्वर्णिम युगमा जान्छ कि यत्रो 35-40 वर्षपछि एउटा परिवर्तनको बिगुल फुक्दै गर्दा एउटा चासोको विषय त भयो नि त। अब महेश बस्नेत भन्छन् सुदन गुरुङ र बालेन शाहको एक एक हिसाब किताब राखेका छौँ। अब सुदन गुरुङ र बालेन शाहलाई जेलमा हाल्ने हो, विष्णु पौडेल निकाल्ने हो भन्छन् फेरि।
होइन। ठिकै छ, जे होला त्यो त होला, राजनीतिले गर्दैन, यो कानुनले गर्छ। कानुनले गर्छ नि, कानुन गर्न त तपाईँ सरकारमा बस्नु पर्यो। कानुन त हिजो पनि थियो नि त होइन, हिजो तिमीहरूकै कानुन त गरे भए हुन्थ्यो नि। बालेनलाई खेदेको त मेयर हुँदादेखि होइन, हाले भइहाल्थ्यो नि, आफ्नै सरकार थियो, दुई तिहाईकै थियो। रविलाई ठिक पार्छु भन्दाखेरि के ताल भयो होइन। यस्तो हुन्छ, तपाईँ नेताहरू नै खत्तम भइसकेपछि तपाईँको तलको फिस्टेहरू चिच्याए पराएको अब त्यो मिडियामा आउँछ, त्यस कारण हामीलाई थाहा हुन्छ होइन।
फिस्टे हुन् र महेश बस्नेत त्यत्रो सचिव जस्तो मान्छे हाम्रा अध्यक्षलाई छोएर देखाउ त भन्छन् त्यो मिडियामा।
के के छ, टाउकै त सकिन्छ, एक एक सबै 13 दिन थुन्दै, 13 दिन थुन्दैन, 13 दिन त थुन्दैन त, हस्पिटल भागेर बस्नु परेको होइन।
देश जलाउनेहरूले देश बनाउने रे।
अनि के गर्ने
तपाईँलाई समेत आरोप लाउन भ्याउँछन् बेला बेलामा।
होइन। म त स्वतन्त्र मान्छे, म त तपाईँहरू जस्तो
देश जलाउने हात तपाईँको पनि छ अरे, भीम उपाध्याय सरको छ अरे, अर्जुन पराजुलीहरूको छ अरे, बालेन सुदनहरूको छ अरे, एक एक हिसाब राखेको छौँ भन्दै गर्दा तपाईँको पनि हिसाब राखेका छन् नि महेश बस्नेतले, होइन?
हो र। खै हेरौँ न, हिसाब हेरेर पनि देखाउँला नि त। त्यो कसले हेऱ्यो, कसले के बोल्छ, बाहिर भुक्छ के भुक्छ, त्यस्तो कुरा मैले चासो गर्छु भन्ने, मैले चासो गर्ने विषय होइन यो। मैले त जे देख्छु त्यो जनताको लागि अरूको लागि भन्ने हो। मैले राजनीति गर्ने भने दलको लागि राजनीति गरेको छु, तपाईँले दलको लागि ओलीको लागि गरेको राजनीति हो, गर्नु भएको त ठिक छ। भएलाई भनेको गरेको कुरालाई कुनै मैले अन्यथा लिँदा पनि लिँदैन, तर महत्त्व पनि दिन जरुरी छैन।
देशमा जताततै असुरक्षा भयो भन्छन्, ट्यापे मुन्द्रे गजडीहरूले देश चलाएको छ। तरकारी पसल, भट्टी पसल जहाँ जाँदा पनि गजडीहरू ड्रगिस्टहरू भेटिन्छन्, बालेन सुदनका मान्छे हो भन्छन्, थर्काउँछन्, असुरक्षा भयो अब भन्छन्। त्यस्तो तहस नहस भइसक्यो देश अहिले।
खै म अब उहाँहरूले नै के के भन्छ, मैले प्रतिपक्ष राजनीतिमा कुरा गर्नु बेकार छ है। तपाईँले भन्नुहुन्छ हरेक कुराको मैले प्रतिक्रिया के दिनु होइन, तपाईँ छलफलको कुरा नै तपाईँले घुमी घुमी त्यही ल्याउनुहुन्छ, तर त्यो होइन कि यस्ता कुराकोमा चर्चा गरेर समय खेर नफालौँ भन्छु। धेरै गम्भीर रूपमा धेरै अगाडि लानु छ देशलाई, धेरै सङ्कटमा छ देश।
देश सङ्कटमा।
सबभन्दा ठुलो सङ्कटमा ल्याउने त बुढा पुरानाले हुन् के, त्यो तिनीहरूको कारणले आएको हुनाले अब तिनीहरूको चिच्चा कराएर रोदन गरेर हामी त्यता लाग्नुहुन्न। हामीले के हुन्छ भने जे जस्तो छन् नयाँ बदमासी केही कसो गरेछ भने तिनीहरूलाई पनि हिसाब भविष्यमा भइहाल्छ नि, कसैले आएर गरिदिने होइन नि, कानुनको बाटो आफै समातिहाल्छ। राजकाज चलाउने जिम्मेवारी छैन। तपाईँले अहिले त यो मुद्दाहरू अहिले किन फैसला भयो, अगाडि किन फैसला भएन, भट्टाबाट अहिले किन फैसला भइरहेछ, किन फैसला भइरहेछ? हिजो फैसला नगर्यो र यो र यो भनेर दबाब दिने उनीहरूै थियो नि त, मान्छे त उनीहरूको थियो। अहिले तिनीहरूको कारणले फटाफट फैसला भइरहेछ, कुनै हुनुपर्ने फैसला भइरहेछ। तपाईँलाई चित्त बुझ्ने नबुझ्ने न्याय भनेको यस्तै चिज हो होइन, पछि विपछि हुन्छ, सबैलाई सबै कुरा चित्त नबुझ्ला। तर हामी के भन्छौँ भने एउटा फैसला त भएको छ, एउटा बाटो त क्लियर भयो, अन्यलमा त भएन। त्यो अन्यलमा पार्ने बाटो क्लियर नगर्ने लगातार हैरान पार्ने त पुराना दलका पुराना नेताहरू हुन् नि त, ती बाहिर गएको कारणले भएको हो यो।
अनि जस्तो अब बालेन सरकार भन्ने किसिमको भाष्य छ, खास गरी त नेपाल सरकार हो, पहिला मेयर हुँदा पनि बालेन सिटी भनियो काठमाडौँलाई। यसका पूर्वाधार मन्त्री सुनिल लम्साल पहिला एकचोटि पनि चर्चामा आएका थिए, ठेकदारहरूले समयमा काम नगरे खुट्टा भाँचिदिनु भन्दै गर्दा अहिले फ्याट्ट जुन मेयरदेखि प्रदेश मन्त्रीहरूले जनताको काम गर्न सकेनन्, गरेनन् भने ल्याएर थुन्दिहाल्छु भन्छन्। के यो सम्भव छ कि स्टन्ट गरिरहेछन् यी मन्त्रीहरू?
के प्रसङ्ग भने हेर्नुपर्छ, मलाई लाग्दैन त्यसो कसैले कसैलाई थुन्नलाई त थुनेर सरकारले थुन्ने होइन कि कानुनले थुन्छ के। कस्तो अचम्म लाग्छ, कानुनले थुन्छ। अनुसन्धान गर्नको लागि अदालतबाट स्वीकृति लिएर बल्ल पक्राउ गर्ने हो कि नियन्त्रणमा लिने हो भने कहाँ कसरी भइरहेको यस्तो कुराहरू? कहाँ सरकार अदालत अलग चिज होइन होइन। तपाईँले हदै भए प्रहरी लगाएर 24 घन्टा अति आवश्यक गरेर सकिन्छ, 24 घन्टा होइन नियन्त्रणमा लिन सकिन्छ, सोधपुछ गर्न सकिन्छ, तर सबै सक्नुहुन्न, भोलि त अदालत पेस गर्नुपर्छ नि त।
किन अतालिन्छन्, किन छिटो बोल्छन्, आलो काँचो बोल्छन् युवाहरू?
होइन, थाहा नभए पनि हुनसक्छ।
कोही त फेरि मेयरकै सरुवा गर्ने भन्छन् फेरि।
अब यस्तो छ, कुराहरू चाहिँ नि थाहा नभएर पनि हुन्छ, किनभने उमेरले त अहिले धेरै थाहा हुने उमेर त होइन नि। राजकाजमा त धेरै अनुभव, धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन संविधान सबको कुराको एकदम कमान्ड नै हुनुपर्छ बोल्दाखेरि। हजुर, नेताहरूलाई सबै जानकार छ भनेर भन्न त मिल्दैन। नेताले त नेताको त सहयोगी छन्, सल्लाहकार छन्, बोल्दाखेरि सहयोगी सल्लाहकारले गरेका टेक्स्टहरूमा बोल्नुपर्ने हुन्छ, किनभने भोलि पनि तपाईँले चर्चामा ल्याउनुहुन्छ होइन। चर्चामा अब यसलाई स्वीकार गर्ने कि अस्वीकार गर्ने कि भन्ने कुरा अहिले हिजो अस्ति भर्खरै हर्कले अब जीवित मान्छेलाई मऱ्यो भनेर रिप भन्दै थियो होइन।
प्रवासको हो, साउथको हो।
अब त्यो कति कति गाह्रो भयो, कसरी भयो हेर्नुहोस्। हरेक कुराको हर्कले कहिले पनि आफ्नो गल्ती स्वीकार्दैन होइन, नस्वीकारेपछि बटारी बटारी ऊ एभोइड गर्छ कि। त्यो कुरा गर्न तपाईँ यसरी जाँदै गर्दाखेरि नयाँहरू योहरूको चाहिँ नि तपाईँको अहिले त अर्को पुरानोलाई फालेको तपाईँको चाहिँ नि क्रेडिबिलिटी, विश्वसनीयता घट्दै जान्छ नि। मान्छेले जजमेन्ट गर्छ नि, नेपाली समाज फेरि अति नै जजमेन्टल छ कि
होइन, पहिला एकचोटि फुर्ती पनि लाग्यो हर्क साम्पाङले, हजुरले कुरा निकालिहाल्नुभयो। प्रधानमन्त्री बेगर त्यस्ता नाथे अरू कुनै मन्त्री खान्न भन्दै गर्दा अघि हजुरले जोड्नु भएको थियो अर्थमन्त्रीले जुन देश चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान लाग्यो भन्दै गर्दा अब अर्थमन्त्रीले राजीनामा दिनु पर्यो, यो ब्ल्याक लिस्टबाट देशलाई बचाउनको निम्ति म अर्थमन्त्री बन्छु भन्छन् छाती ठोकेर हर्क साम्पाङ। अब फेरि यिनलाई अर्थमन्त्री प्यारो भयो, अहिले बोली फेरे नि।
होइन। त्यो अब यो बोलिरहने चर्चामा आइरहने कहाँ बन्छ अर्थमन्त्री? अर्थमन्त्री अहिलेको अहिले बन्छ तपाईँको त्यहाँ कुन दलको मान्छे हो? दलमै 183 जना छ त, मान्छे नपुगेको हो र? त्यस्तो होइन के त्यस्तो कुराहरू बोल्ने, तपाईँले हामीले चर्चा गर्ने अनि उडाउने, खिल्ली उडाउने, मजाक उडाउने, यो सबै गर्दा मान्छेको व्यक्तित्व खत्तम भएर जाने हो। केही
होइन, हर्क साम्पाङले अर्थमन्त्री चलाउन सक्दैन दाबी गरेका छन्।
होइन, के छ होइन, कसरी तपाईँले जसले पनि
अब स्वर्णिम वाग्लेले राजीनामा दिनु पर्यो, बालेनज्यूले अब सोच विचार गर्नु पर्यो भन्न भ्याइसके।
होइन भए त के भयो भने त्यो भन्ने राजनीति गर्ने मान्छेले प्रधानमन्त्री अर्थमन्त्री त बहुमत आए त जसलाई पनि गराउन सक्छ नि। मन्त्रीले काम गर्ने भन्नु भएको छ, त्यो त पुरै सिस्टमले काम गर्छ नि। मन्त्रीले कति आफ्नो गर्न सक्छ भनेको कुनै एउटा नीति म यसमा यसबाट भर्चार घटाउँ, यसमा बढाउँ, यो नीतिमा गर्न सक्छ कि केही गर्न सक्दैन। मन्त्रीसित भनेको ढुकुटी हो, ढुकुटी छैन नि त यहाँ। प्रधानमन्त्री केही गर्न सक्दैन।
रेमिटेन्सबाट चलेको देश, ऋणबाट चलेको देश होइन।
रेमिटेन्स त अब अरू देशमा पनि चलाएको छ, रेमिटेन्सले चलेको होइन नि। रेमिटेन्सबाट तपाईँले जुन व्यक्तिको सम्पत्ति हो नि त्यो त रेमिटेन्स त राज्यले कमाएको हो र, राज्यको आम्दानी होइन नि रेमिटेन्स। रेमिटेन्स त तपाईँले मैले कमाएको हो, जो चाहिँ नि म नेपालमा पैसा आउँछ र मैले आयात गर्छु, आयात गर्दाखेरि भन्सार कर भ्याट जे जे लगाउनु पर्ने लगाएर सरकारलाई उताबाट फाइदा भएको हो नि। सरकारले रेमिटेन्सले चलेको होइन, रेमिटेन्सले आयात गरेको वस्तुमा उपभोग्य वस्तुमा कर भन्सार लगाएको कारणले त्यसबाट जुन राजस्व आम्दानी भएको छ त्यसले सरकार चलेको हो नि। तपाईँले कमाएको पनि त, मैले कमाएको यहाँ बसेर कमाएको पनि त सरकारले कर लगाएको छ नि त। त्यही हो, विदेशबाट आएको पनि के गर्छ भने विदेशबाट आएकोमा कर त छैन, तर आयात गर्छ नि यिनीहरूले, किनभने मोटरसाइकल किन्छ, गाडी किन्छ, कम्प्युटर किन्छ, मोबाइल किन्छ, अनि अब तेल किन्छन्, पेट्रोल किन्छन्, यसमा सबैमा सरकारले कर लगाएको छ, त्यसबाट सरकार चल्छ।
बालेन सरकार हुतियारा भयो, असफल भयो, यसले तुरुन्त राजीनामा दिनुपर्छ भन्ने हर्क साम्पाङ 100 दिनका कार्यक्रमहरू सार्वजनिक भइसकेपछि बालेन सरकारको आलोचना गरेन। अहिले आलोचना गर्ने बेला होइन भन्दैछन्। अब चाहिँ के ट्र्याकमा आएका हुन् बालेन हर्क मिल्न लागेका हुन्?
त्यस्तो होइन, त्यस्तो कुरा केही पनि छैन। यो होइन, किन त्यत्रो महत्त्व दिएको तपाईँहरूले नबुझेको कुरा के? पटक पटक तपाईँ यही गर्नु के महत्त्व दिएको भने कुनै हैसियत नभएको मान्छे त महत्त्व दिएर हिँड्नुहुन्छ
श्रमको पिता भन्छन् नि, हैसियत छैन र हर्क साम्पाङको?
होइन, बुझ्यो कि त्यस्तोलाई तपाईँ हैसियत भन्ने त्यो एउटा ए भाइ कहाँ त्यस्तो ठुलो सानो कुरा भएन।
देशको पाँचौँ ठुलो दलको अध्यक्ष, श्रमले देश बनाउने मार्ग अभियानमा हिँडेका छन्।
ए दोस्रो ठुलोको त हैसियत छैन अहिले, तेस्रो चौथोको ठुलो हैसियत छैन, कहाँ त पाँचौँ छैटौँ कुरा गर्ने, तिनवटा सांसदले हैसियत हुन्छ। अब के गर्नु भविष्यमा हैसियत हुन्न म भन्दिनँ, आउनुहोस्, जितेर आउनुहोस्, प्रधानमन्त्री मानिहाल्छ नि, सरकारले नगरेर हुन्छ र? हो यही हो कि भन्ने कुरा।
के मिल्न लागेका हुन् बालेनसँग कि जनताको आलोचनाले सहन नसकेर कुरा सुधार्दैछन् हर्कले?
के मिल्ने कुरा होइन, होइन, मिल्न जरुरी छैन के, जरुरी छैन यो सरकारलाई कसैसित मिल्न।
आफैमा 2/3 मेजोरिटी नजिक छ।
योभन्दा के समस्या समाधान हुन्छ र मिल्ने? अब स्थानीय चुनाव हो, चुनावी तालमेल गर्लान्, स्थानीय चुनाव अहिले के मिल्ने भने स्थानीय चुनाव प्रदेश चुनाव होइन, अब त्यो तालमेल गर्लान्, तालमेल अरूले पनि गर्लान्। राजनीतिमा कसको कोसित कुन उद्देश्यको लागि तालमेल हुन्छ आज भनेर हुन्छ र? त्यसको अहिले तपाईँ कुकुर बिरालो झगडा गरेको तालमेल त हुन्छ, हिजो त आजसम्म हामी देखेको त्यही हो,
स्थायी शत्रु र स्थायी मित्र कोही हुन्न राजनीति।
हुँदैन। अब तपाईँ यसमा हामी किन कुरा गरेर हामीले के भने हामी कुनै नीति समातौँ के? नीति के सम्बन्ध देश हित, उसको हितलाई, सत्ता हितको लागि, सत्तामा जानको लागि जे जे कुरा गर्छ त्यसलाई हामी धेरै महत्त्व नदिउँ।
होइन, के नीति अवलम्बन गर्दै गर्दा चाहिँ देशले सही ट्र्याक लिएर त अब देश विकास होला?
रोजगारी रोजगारी रोजगारी, जबसम्म तपाईँ गफ लगाउनुहुन्छ अरू सबै रोजगारी दिए भन्ने कुरा क्लियर पार्नुहुन्न, देशले कहिले उत्थान। रोजगारी जब तपाईँ खल्तीमा पैसा आउँछ, पैसा आएपछि तपाईँले पढाउनुहुन्छ, खाना राम्रो खानुहुन्छ, बिरामी भए औषधि गर्नुहुन्छ, सानो घडेरी किन्नुहुन्छ। यो भिखमङ्गा जस्तो सुकुम्बासी बन्नु पर्दैन। गाउँघरमा जमिन छ, यो छ, खेतीपाती हुँदैन, खेतीपातीले खाना पुग्दैन भनेर यहाँ सुकुम्बासी बस्दा त आउँदैन थियो होला नि त।
हेर्नुहोस् त, रुवावासी सुकुम्बासीहरूको खाना नपाएर अहिले विचित्र भयो अरे।
खाना कि पहिला पनि हुन ती सुन्नुहोस् होइन, त्यो पनि गलत बाटोमा लगेर यो इमोसनल सेन्टिमेन्टमा के अरे सेन्टिमेन्टलका।
हिजो अस्ति बिहानदेखि खाना पाएको छैन भन्छन्, रोइ कराइ छ बालेन सरकार विरुद्ध।
तपाईँ हिजो सरकारले खाना दिएको थियो सुकुम्बासीलाई, कसले दिएको थियो हिजोसम्म?
आफै काम गरेर खान्थे खोला डिलमा बसेर।
खा हो, अहिले काम गरेर खाऊ न त, अहिले पनि काम गरेर खाऊ। अहिले तिमीलाई कस्तो भयो कि मान्छे भिख मागेर खाने किन गरेको, अर्काले दिएको किन खाने? तपाईँहरू यहाँ जुन आउनुभएको छ यहाँ भिखमङ्गा होइन, उहाँहरू पाखुरी बलियो भएर काठमाडौँ आएको। बस्ने ठाउँ के हो भने सस्तो ठाउँमा त्यहाँ 1000 2000मा पाइयो, अब त्यो पनि बचत हुन्छ होइन। हामी पनि हेर्नुहोस्, तपाईँले अरबमा गयो भने 10-10 जना एउटा कोठामा बसेको छ नेपालीहरू, भारतमा त्यसरी बसेछ, पैसा जोगाएको हो नि, सस्तो हो नि।
त्यो त लेयर माथि लेयर, तल माथि स्टेप हुन्छ नि, सानो स्पेस भएर।
यहाँ पनि त्यसै गरी अरू त्यस्तो ठाउँ त यहाँ छैन। त्यो सुकुम्बासी बस्ती बनाएर त्यो हुकुमबासीहरूले खेल खेलेका थिए नि, घर बनाए टहरा बनाइदियो, उनीहरूले बनाएको हो नि। लगानी गर्ने पैसा त छैन नि त उनीहरूसित होइन। हो, त्यहाँ बसेर मेहनत गरेर, पेन्टिङ गरेर, लेबर गरेर, मकै बेचेर, चटपटे बेचेर बसिरहेको मान्छे त हो नि। हिजो पनि गरेर खाएकै मान्छे, कसैले खुवाएको होइन नि यिनीहरूलाई। राजनीति दुरुपयोग चाहिँ गरिएको हो। भोट हाल्दाखेरि म तँलाई दिन्छु, यहाँ नछोड, भोलि म तँलाई जग्गा दिन्छु, काठमाडौँमा दिन्छु, गाउँ फर्किन पर्दैन भन्दा भन्दा खेल्दा खेल्दा आजको स्थिति बनाइदिएको नि। अब उनीहरूलाई के लाग्यो भने निकालिहाल्यो, गइहाल्यो होइन, गएपछि त मलाई फोकटमा खाने 25,000लाई चाहिँ आफै खोजेर जा त भनेकै छ नि,
रुम दिएन अरे, रुमै पाइँदैन।
अब त्यो त सक्दैन
पहिला होटलमा सुताउने भनेर फकाएर लियो, लाल पूर्जा दिने भन्यो, भ्रममा छर्यो भन्ने कुरा।
हो। अब यो काठमाडौँभरि 1 करोड छ नि काठमाडौँ अब सबैलाई रुम दिने कसैले सक्दैन। रुम त अरूले पनि पाएको छैन, यहाँ कैयौँ दलितहरूले भने रुम पाएको छैन
भेदभाव छ सुनिन्छ, छुवाछुत।
होइन। कसलाई के कसलाई के किन रुम दिन्छ? तपाईँले अर्कालाई मेरो निजी घरमा सरकार, त्यसो भए सरकारले घर बनाओस् न रुम दिने। हिजोसम्म 3.5 दशकसम्म किन बनाउनु भएन? रुम दिन्छु भनेर त्यहाँ इचुङ नारायण बनाएको अर्कालाई दिनुभयो।
भनेपछि यिनै दलले पुसअप गर्दैछन् सुकुम्बासीहरूलाई, राजनीतिक रोटी सेक्दैछन्, यसरी भन्न मिल्यो।
हो भने तपाईँ हामी नेपालीहरू अलिक दयालु जात हो, त्यो फिलिङ आउँछ होइन। तर केही सरकारले गरेर हिँड्ने, तपाईँलाई पैसा दिनु खोज्नुहोस्, नभए गाउँ जानुहोस्, गाउँ जानुहोस्, 25,000 लिनुहोस्, पाल्न मिल्छ। 25,000भन्दा बढी तपाईँले महिनाको यहाँ कमाएको जस्तो मलाई लाग्दैन।
होइन, पछिल्लो समय प्रधानमन्त्री बालेन शाहलाई रासोपाभित्रै कमजोर पार्न खोजिएको हो। रातारात विधान संशोधन गरियो, ती तीनजना वरिष्ठ नेता राख्न पाइने अनि सभापतिको इसारा बेगर केही काम गरेदेखि तुरुन्त राजीनामा दिन लाउने सम्मको विधान ल्यायो। के कमजोर हुँदैछन् बालेन रासोपामा?
यस्तो होइन, प्रधानमन्त्री त अब दलकै नै हो नि, पार्टीले चाहेन, संसदीय दलले चाहेन भने त त्यो भइहाल्छ नि।
अनि सभापतिले चाहे भने मात्रै उनी संसदीय नेताबाट हटाउन मिल्ने विधान ल्याएछ भनिसकेपछि अब बालेन घेराबन्दीमा परे भन्ने गुनासो छ समर्थकहरूको।
त्यो चाहेन। अनि त्यहाँ तपाईँ कानुनमा त के हुन्छ भने विधान कानुनमा त कसै कोही पनि नियन्त्रणभन्दा बाहिर बस्नु त भएन नि। नियन्त्रण सन्तुलन छ नि त, चेक एन्ड ब्यालेन्स त हुन्छ। सरकार भनेको हाम्रै हो भन्नु पनि त पऱ्यो नि। अब यस्तो पनि भन्नु भएन, बालाल अलग्गै हो, पार्टी अलग्गै हो, रवि एउटा अलग्गै हो, बालेन अलग्गै भन्ने क्वेसन आइ जुन छ नि, भाषिक निर्माण त होइन नि, एउटै हो भन्ने पनि बुझिन्छ, एउटै हो, हाम्रै हो। अब त्यो पनि त होइन, मैले चाहिँ जसरी पहिले वचन गरेको छ यसरी पुरा चाहिँ बालेनले सरकार चलाउँछ भने त्यही बोलेका छन् नि, छैनन्? तपाईँलाई हामीलाई कहाँ के खोतलेर भाँड्न मिल्छ, उल्टापल्टा गर्न मिल्छ, त्यो मात्र तपाईँले हाइलाइट गराएर त हो नि, त्यहाँ भनेको छैन त।
त्यो त रविले फुटबल बालेनको खुट्टामा बल छ, डेम्की डेम गोल ठोक्नुहोस्, ठोकेको पुरी छ, त्यो बल कसैले यता दियो भने उतै पास गरिदिन्छ त भने आछन् रविले।
उहाँले त्यो बल यताबाट फर्केर आएछ भने म हानिदिन्थेँ, त्योभन्दा सभापतिले त्यतिभन्दा बढी के भन्ने? यस कतिपय कुरा के भन्छ, हामी तत्काल तत्काल कुरालाई मात्रै महत्त्व दिन्छौँ नि, त्यो त सिरिजमा कुराहरू भइरहेको हुन्छ। अब मुख्य कुरा के भने दुईजना बसेर मिलुन्जेल कसैको पनि दाल गल्नेवाला छैन, नमिलेको दिन कसैले पनि जोगाउनेवाला छैन।
त्यो त घर झगडा भएन, छिमेकीले फाइदा लिने हो, शत्रुहरूले होइन।
फाइदा पनि छिमेकीलाई छैन अहिले, छैन।
अहिले छैन।
ऊ अर्काले अर्काको दुःख परेकोमा रमाइलो मान्ने हो, केही पनि फाइदा छैन।
होइन, त्यो काङ्ग्रेसभित्र फेरि एउटा उटल पुलट के भन्छ त्यो भइरहेछ होइन। अहिले गगन थापालाई एक्लो बनाउनको निम्ति हेर्नुहोस् त, अर्को पक्षहरू देउबा पक्षहरूको छुट्टै पार्टी कार्यालय, त्यो प्रकाश मान सिंहदेखि अब तपाईँको सबै बिपीको सन्तानदेखि होइन, कृष्ण प्रसादको चेलादेखि हरेक पङ्क्ति पङ्क्ति छुट्टै भयो त। अब बालेन गगन कमजोर भयो
अनि हिजो पनि त्यही हो, उनीहरूलाई चिरेर आएको होइन। र काङ्ग्रेसको भविष्य बुढाहरूको हातमा छैन, त्यो डुबेकै सक्यो। अब अहिले पनि हामी दाईहरू हो, यी सबै सात भाइ भन्थ्यो नि, अहिले धेरै भाइ भएको छन्, सात भाइ हुन् यिनीहरू। चुनाव जिते पनि हारे पनि जे गरे पनि आफै नै बस्नुपर्छ भन्ने, सब हारे। हरुवाहरूलाई सकिन्छ र अब त काङ्ग्रेसमा 26-27 जना त जितेका छन् नि होइन। यस कारण के भने त्यो यस्तो त्यो पार्टीको भविष्य युवाहरूको हातमा मात्रै छ। तपाईँ त्यसलाई कुनै पनि डिस्टर्ब गर्नुहुन्छ तपाईँको भविष्य छँदै छैन।
गगन विरुद्ध उत्रिए
अब जेसुकै होस् युवा विरुद्धको कुरा हो,
बिपी प्यानल रे होइन, अब गणेशमान प्यानलले, कृष्ण प्रसाद प्यानलले, उता विमलेन्द्र निधिको बुवाको नाम त सर्लक्क भुलेँ मैले।
केही लाग्दैन। रेट आयो सब डेटा एक्सपायर होस्,
के छ अब गगन थापा सिद्धिया हो काङ्ग्रेसबाट?
केही पनि भएको छैन। के हुन्छ पार्टी चाहिँ उहाँ अब वैधानिक किसिमले सभापति भएको सर्वसम्मत जस्तो।
अझ गगनले पार्टी फुटाउन लाग्यो रे काङ्ग्रेस, त्यो पो भन्छन् त।
अनि यस्तो छ। अब राजनीतिक कुरालाई त तपाईँले अब फुटा कि नफुटा भने समयको मागले के हुन्छ, यी सबै पार्टीहरू कोलास भएका हुन् कि। तपाईँ हेर्नु न, काङ्ग्रेस कोलास, माओवादी कोलास, एमाले कोलास, राप्रपा पनि कोलास भयो नि। जेनजी आन्दोलनको असर कस्तो भयो भने त्यो त क्लस्टर बम जस्तो भयो। क्लस्टर बम के गर्छ थाहा छ? खस्दाखेरि टुक्रा टुक्रा भएर खस्छ अनि कहाँ कहाँ हान्छ कि क्लस्टर बम खस्यो नि। नत्र एउटा पो विपक्षी हुन्छ, सबै विपक्षी हुन्छ।
नाम निशानै झन्डै मेटियो नि।
हो, क्लस्टर मिसाइल हो। चुनावमा त जनताले के भने, चुनावमा त जनताले अब पुरै बेइज्जती गरिसकेको छ नि। फेरि मुद्दाहरू हेर्नुहोस् कति छ, यो मुद्दाबाट नैतिक रूपमा उब्रिनै मुस्किल छ कि।
जस्तो अब गृहमन्त्री सुदन गुरुङको अहिले चर्चा छ, विशेष गरी छड्के हान्न भनेर नाका नाका पुग्छन् होइन, कहिले प्रहरीलाई पनि इन्फर्म नदिई सुटुक्क गए, गृहमन्त्री गायब भए भन्ने कुरा थियो। अहिले फेरि उता पूर्व मोरङ सुनसरी पुगेर पनि तहल्का पिटे भन्ने छ, उहाँको एक्सनलाई कसरी लिनुभएको छ?
अहिले चाहिँ नि जनताको अगाडि देखा परेको मन्त्री भनेको सुदन मात्रै हो, सबै दुलो पसेका जस्तो छन्। केही मिडियामा बोलेका छन्, फिल्डमा ओर्लेको ऊ मात्रै होइन, प्रधानमन्त्री ओर्लेका छन्, रवि ओर्लेका छन्, अरू मन्त्री देखै परेको छैन। जे कुरा पनि प्रधानमन्त्री आफै जस्तो गरिकन कहिले हस्पिटल पनि यो गर भनेको छ, त्यो पनि यो, यसलाई गृह मन्त्रालयको कुरा गर्नु ठिकै छ, अस्पताल पनि गर, त्यो पनि गर भन्दै हिँड्ने भने त गृहमन्त्रीले भने त लगभग सबै देशै सबै मन्त्रालय नै गृहमन्त्रीले चलाएको थियो, त प्रधानमन्त्रीले चलाएको जस्तो छ कि। तपाईँले हेर्दाखेरि मलाई यो प्रधानमन्त्रीको काम चाहिँ सुदनले गरिरहेको जस्तो लाग्छ कि। तर सक्रिय रूपमा लागेको ठिक छ, सक्रिय लागेको ठिक छ। गृहमन्त्रीलाई अलि अरू मन्त्रीभन्दा मान्छे चाहिँ नि सुदनसित नै अलि केही गर्छ कि भनेर डराउँछन् कि।
जस्तो सर अब प्रधानमन्त्री बालेन शाह विरुद्ध एक किसिमले रुष्ट थिए उद्यमी व्यापारीहरू, आज चाहिँ बालेन शाहले फेरि यी उद्यमी व्यापारीहरूसँग छलफल गर्ने भएछ नि, यो विषयलाई कसरी लिनुभएको छ?
अगाडि पनि मैले छलफल गरेको याद छ मलाई, बालेनजीले बोलाएर छलफल गरेको, छलफल उद्योग व्यापारीसित अर्थमन्त्रीले पनि गरिरहेकै थिए। अहिले धेरै जस्तो यो हिजोको विगतको राजनीति सञ्चालन विधिमा व्यापारी उद्योगीहरूलाई सबै साठगाँठमा एउटा त्यो सञ्जालभित्रै छिरेका थिए कि। त्यस कारण केही व्यापारी उद्योगीहरू अहिले कानुनी कार्यवाहीमा, हिरासतमा अथवा केहीमा परिरहेका छन्। त्यो एउटा माहौल त नि त्यो व्यापारीहरूमा डराएको जस्तो पनि माहौल आयो कि भन्ने लाग्छ। त्यसमा प्रधानमन्त्री बोलाएर त्यस्तो त छैन, केही एकाध व्यापारी त्यस्ता होलान्, उद्योगी त्यस्ता होलान्, तपाईँहरूलाई छैन त्यस्तो केही नगरेको कसो गरेकोमा केही छैन र हाम्रो सङ्कट यस्तो छ, हामी ब्ल्याक लिस्ट जाँदैछौँ, यो कारवाही नगर्ने भने हामी रहँदैनौँ भन्ने कुरा भन्नु जरुरी छ। र साथ के के कुरा हुन्छ मलाई थाहा छैन, तर बोलाइरहनु बेला बेलामा। आखिर यो इन्जिन देशको अर्थतन्त्रको इन्जिन उद्योगीहरू हो, व्यापारी उद्योगीहरूको देशको निजी क्षेत्र हो कि, खास गरी निजी क्षेत्र देशको इन्जिन हो। यो सरकारसित केही हुँदैन, सरकार त बिचरा के भने बिचमा बसेर त्यो पसले मात्रै हो, माल एउटाले दिन्छ बेच्ने हो होइन, केही छैन, सरकारकै आम्दानी छैन।
तपाईँ हामीलाई लदाएर कर लगाइदिनु, त्यो पनि हामीलाई कर लगायो जबरजस्ती गरेकै हो। कर जबरजस्ती गर्दाखेरि प्रिय चाहिँ नि हुँदैन। कर लगायो वाह के के गरेर म थोरै भन्छु मलाई कर लगाउँछ, मैले वाह बालेनले कर लगायो भने वाह वाह राम्रो गऱ्यो भन्नुला र। कहिले पनि कर भनेको करै गरे हो कि जबरजस्ती नै हो त्यो।
जबरजस्ती नै पेल्ने हो नि।
हो त्यो त्यही नै हो। अब रहेको जबरजस्ती गर्दाखेरि जनता, बहुसङ्ख्यक जनतालाई दुःख भयो, अप्ठ्यारो भयो भने त्यसको राजनीतिक कस्ट तिर्नुपर्छ। त्यो बुझ्यो होला राजनीति गर्नेले बुझ्ला। र यो निजी क्षेत्रहरूले देशको ड्राइभिङ गर्ने इन्जिन हो, यसमा पनि सदाचार चाहियो, यसमा पनि असल मान्छेहरूलाई चाहियो, के छुट चाहियो, कसो चाहियो भन्ने कुराको संवाद चाहियो। संवादहीनता छ सरकारसित, कुनै पनि पक्षको सरकारसित संवादहीनता दोहोरो छैन। प्रधानमन्त्रीले बोलाएको दिन जाने नजाने, प्रधानमन्त्रीलाई भेट्नु पनि गाह्रो छ होइन। अर्थमन्त्री यताउताले भयो भने अब कस्तो पनि मान्छेले अब यस्तो यस्तो माहौल क्रिएट गर्यो कि प्रधानमन्त्री र सुदन बाहेक त अरू मन्त्री मन्त्री नै होइन जस्तो भइसक्यो होइन।
फेरि जनताहरूको गुनासो छ, बरु पशुपतिमा महादेव भेटिएला, हाम्रो देशको प्रधानमन्त्री भेटिँदैन।
हो, जनता त हामीलाई मतलब भएन, हामी जनता प्रधानमन्त्रीसित हाम्रो कामै पाए, हाम्रो त कार्यालयको कार्यालय प्रमुखसँग भेट्न पाए हामीलाई पुग्यो, प्रधानमन्त्री हामीलाई त्यही हो। वडामा बसेपछि वडा अध्यक्षले मेरो काम गरिदिनु, मेरो लागि देशको प्रधानमन्त्री त्यही हो।
आफ्नो सम्बन्धित काम हुने निकायसँग।
अब मलाई के काम प्रधानमन्त्री सचिव डिजिसी त मेरो के काम, तपाईँ के काम,
3 करोड मान्छेलाई भेट्ने के काम प्रधानमन्त्रीले?
क्या काम, कामै छैन त्यो भेट्ने कहीँ। अब तपाईँको अमेरिकामा तपाईँलाई एउटा example, Warren Buffett, Bill Gates, एकदम धनी मध्ये दुईवटा। वारेन बफेट र बिल गेट्सले त्यत्रो वर्षमा आजभन्दा 5 वर्ष अगाडि पहिलोचोटि भेट भएको 10 मिनटलाई जीवनमा। अमेरिकामा बस्छन्, सबभन्दा धनाढ्य छ, सब कन्ट्रोल उनीहरूको हातमा वारेन बफेट र बिल गेट्स भेट्यो 10 मिनटलाई टाइमले।
ओहो।
अब कति वर्षपछि भन पचासौँ, अब तिनीहरू 80-90 वर्ष भइसके, 70-80 भेटेपछि कुरा हुँदै गर्दा वारेन बफेट 10 मिनट भनेको उनीहरूले गर्दा गर्दा 1 घन्टा कुरा गरे। कस्तो होला तिनीहरूको समय, 50 मिनट बढी भनेको तिनीहरूसित समय छैन, सबै समय छैन त समय थोरै कहीँ उड्याएको छ, समय त्यहीँ तपाईँको काम अनेक कामलाई छोडिदिए। र त्यसपछि उनीहरूको सहकार्य भएछ फाउन्डेसनमा।
ए।
बिल गेट्स फाउन्डेसनलाई वारेन बफेटले ग्वाममै पैसा हालिदियो, जब आफ्नो आफ्नो छ भनेपछि कस्तो हुन्छ भने यो भेटघाट भन्ने चिज अनावश्यक मान्छे त गर्नै हुन्न। हामी सामाजिक भयो, चिनजान मेलमिलाप फोटो खिच्दा के गर्दा रमाइलो त हुन्छ त्यो, तर वेस्टेज हुन्छ जिन्दगीको समय। जिन्दगी जहिले पनि fix start and and छ। त्यसमा तपाईँले त्यो बिचको समयलाई तपाईँले साँच्चै प्रभावकारी गर्नु भने, यसरी अल्मलिनु भयो भने त्यो समय सदाको लागि आउँदैन। पैसा आउन सक्छ, अरू ज्ञान पनि आउन सक्छ, यो समय बुझ्दा, तर जीवन फर्केर आउँदैन
बालेन जुन गतिमा हिँडिरहेछन् त्यो ठिक छ त्यसो भए।
एकदमै। जस्तो वेस्टेज के गर्थे पहिलाको प्रधानमन्त्रीहरू, यतिखेर कतिवटा देश घुमिसक्थे, आउने बित्तिकै अब उता भारत जाने, अब चिन जाने गरिहालेको थियो, अनि अमेरिका जानै पर्यो। अनि नेपालमा बसेर के छ, म जहाँ बसेर पनि के अनलाइन काम गरिहाल्छु नि, भिडियो कन्फरेन्स देश बनाउँछु भन्ने प्रधानमन्त्री थियो। ऊ कहिले पनि सिंहदरबार नआउने, बालुवाटारमा को कोलाई छिराउने, कहाँ कहाँ के के कसको कब्जामा, कर्मचारीहरू सबै यहाँ सिंहदरबारमा बसेर ढुकेर बसेर चाहिँ प्रधानमन्त्री आउँदैन। आज प्रधानमन्त्री 18 घन्टा आउँछन्, बस्छन्, कर्मचारीसित बसेर काम, बालुवाटारमा कसैलाई बोलाउँदैनन्।
तर प्रशासनिक जस्तो भए प्रधानमन्त्री 9 बजे छिर्ने, 5 बजे हिँड्ने अनि छोरी खेलाउने यस्तो नि हुन्छ भन्छन् फेरि विपक्ष।
हो होइन, तपाईँलाई जसो होस् न उसको जीवनमा जे छ चल्छ चल्छ, तर मेरो काम भयो कि भने भयो त। जनतालाई त के भयो, मैले नबुझेको मान्छेलाई किन अर्काको बारेमा त्यति सरोकार छ भनेको के मतलब?
छोरी खेलाए के भयो, अब डेटिङ गए के भयो, फ्यामिली घुम्न गए के भयो।
छोरी छैन, तपाईँ देख्नु न अमेरिकाको संसदमा छोरी बोकेर भाषण गरिरहेको छ सांसद, वा अस्ट्रेलियामा, न्युजिल्यान्डमा काखे साइकल चढेर हिँडिरहेको छ। डिपार्टमेन्ट स्टोरमा तपाईँ जानुहोस्, त्यो युरोपियन कन्ट्रीहरू खास गरी स्क्यान्डिनेभियन कन्ट्रीहरू डिपार्टमेन्ट स्टोर प्रधानमन्त्री, राष्ट्रपति, राजा यसै घुमिरहेको देखिन्छ।
त्यसो भने बालेन फलेको वृक्ष रहेछ नि, त्यही भएर प्रहार हुँदो रहेछ होइन। अन्तिममा छौँ हामी।
त्यस्तो नभन्नुहोस् होइन, यो सत्ताको खेलमा कुनै बिच्छे बिच्छे भएर होइन, सत्ताको चरित्र यस्तो हो। ऊ बोल्दैन, कसैलाई गाली गर्दा हिँड्दैन, अरू चाहिँ नि गाली बाहेक केही पनि गर्दैन। अनि मुखबाट सकारात्मक सही देशलाई एउटा सुन्नुहोस् न, नेताहरूको कुरा सुन्दा तपाईँ केही हौसला बन्द आउँछ तपाईँमा,
लाज पनि लजाउँछ नि भाषण सुन्दा त।
घिन लाग्छ। तपाईँले के देशलाई तपाईँको अनुहार हेर्दा, टिभीमा हेर्दा, मेरो बालबच्चा 8-10 वर्षको बालबच्चालाई सोध्नुहोस् त कति घृणा गर्छ तपाईँलाई। यो जेनजी आन्दोलन भने के हो? 13, 14, 15 वर्षको केटाकेटीहरू तपाईँ विरुद्ध आन्दोलित भएको, कसैले गर्यो होला, कसैले त्यसलाई मोबिलाइज गर्यो, तर कन्भिन्स भएको हो नि।
अझै पनि आउँदैन कि तपाईँको एउटा पनि अनुकरणीय आदर्श भएको पात्र छैन अहिले नेतामा। कोही हिजो डाम्मिएका छन्, अहिले सुध्रिए जस्तो लाग्छ, तर डम्मिएका हुन् ती। त्यति नराम्रो डाम्मिएको सुध्रिँदैन भने त हामी नेता मान्न तयार छैनौँ। तपाईँ रिटायर हुने हो मान्छे त मलाई फेरि नेता भन्नु, म त सुध्रिने, हिजो मैले हिजोको सबै आत्मआलोचना गरेँ, अब मलाई नेताले भन्नु हुँदैन। राजनीतिमा फेल खाइसकेपछि फेरि दिनु हुँदैन अवसर।
गधालाई धोएर के गाई बन्ला र?
होइन, बने पनि हामी गधालाई गाई बनाउनु जानुहुन्न, गाईलाई गाई बनाउने हो। धेरै बल्लाएर भनेर त फेरि तपाईँको वेस्टेज समय। गधा भने गधै हो, गधाको काम छ भने गाईभन्दा पनि ठुलो छ फेरि। जहाँ गाईको काम छ गाईको काम छ, जहाँ गधाको काम छ गधाको काम। गाईलाई गधा, गधालाई गाई किन बनाउने?
आफ्नो ठाउँमा आफै ठिक।
सबै ठिक, सबको आफ्नो त्यहाँ प्रधानमन्त्रीलाई काम गर्न देऊ होइन। रहेको कुरा के भने तपाईँ काम गरेछु भन्दा भन्दा फेरि कोही खुसी भएन भने के भन्नु, भेटघाट चाहिँ गर है। तपाईँको मन्त्रीहरू पिपलसित टाढा छन्, सांसदहरू टाढा छन्। हामी त धेरै राजनीति भोगेको नि। अहिलेको राजनीतिक दल सांसदहरू जनताको कुरा कहाँ गर्ने, कसरी जाने, कसरी उनीहरूको दुःख छ भन्नेमा बेखबर छन्। बालेनले जस्तो कसैलाई भेट्दैन, 18 घन्टा काम गर्ने अरू सांसदको के काम छ यहाँ? ऊ किन नभेट्ने? मोबाइल फोन उठ्दैन, वाट्सएप उठ्दैन, फेसबुकमा लेख्यो उठ्दैन, डाइरेक्ट मेसेज गरे भन्दैन। के तपाईँ सांसद जनताको? तपाईँ अमेरिकामा जानुहोस्, एउटा सांसद त इमेल लेख्नु तुरुन्तै जवाफ आउँछ। कुनै पनि सांसद त यति प्रिय हुन्छ कि त्यहाँ हार जित जोसुकै होस्, मेरो भोट हालेको भोट हाल्ने भन्ने हुँदैन। भेट्न सक्नुहुन्न, टेलिफोन त्यहाँ गर्दै गर्दैन कसैले कसैलाई, तर टेक्स्ट गर्नुहोस् आउँछ। या टेक्स्ट गर्यो, इमेल गर्यो, अनि फेरि फोन गर्नुपर्छ, पाउनुभयो मेरो टेक्स्ट, पाउनुभयो मेरो इमेल, यस्तो देश हो। अब ऊ फोन उठ्दिन्न, आयो कि पाएन, गयो कि रिप्लाई पनि छैन, रिसिभ thanks भन्नु त पऱ्यो नि।
जनता र नेता बिचको दूरी, प्रधानमन्त्री बिचको दूरी कम हुनु पर्यो समग्रमा।
धेरै दूरी बढ्यो। अब पहिला चाहिँ जनताको बिचबाट आएका नेताहरू थिए र तपाईँ हामी दूरी थिएन, ती ठगेर खाए, त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गर्यो, हाम्रो माया प्रेम सम्बन्धलाई इमोसनल ब्ल्याकमेल गर्यो। अहिलेका नेताहरूमा, अहिलेका सरकारमा भएको जनतासित निकट छैन होइन, अनि हामीलाई लेनदेन पनि छैन, त्यसले गर्दा यस्तो भइरहेछ। त्यो पनि ठिक होइन। नेता त जहिले पनि जनताको बिचमा हुनुपर्छ, जनताको प्रिय नभइकन फेरि फेरि अवसर चाहिँ लिने हो भने होइन मलाई अब अन्तिम हो, यही म गरेर हिँड्छु, मैले गरेर छोड्छु भन्ने पनि परेन, म रिटायरमेन्ट लिन्छु भन्ने पनि परेन, ठोकेर गर्ने हो हेर्नुहोस्। अनि फेरि फेरि आउने हो, फेरि फेरि गर्ने हो भने जनतालाई यही मौकामा यही बेलामा गर्नु भयो भने फेरि तपाईँलाई चाहिँ सबै राम्रो काम गरे पनि नमान्न सक्छ के।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, नमस्कार।